+2 सकेर अफिसमा सानो काम गर्दै पढाइ पनि अघि बढाउँदै थिएँ। बुबा पेसाको हिसाबले शिक्षक हुनुहुन्थ्यो। दाई विवाहपछि काठमाडौँमै बस्दै आउनुभएको थियो। आमा घरको काममा व्यस्त अनि म अफिसदेखि घर अनि घरदेखि अफिस। बाहिर निस्कने समय मिलेकै थिएन। एक दिन प्रकाशले फोन गरेको रहेछ। मैले थाहा नै पाइनँ। प्रकाश र म 2 वर्षसँगै कलेज पढेका थियौँ। ऊ पढाइसकेर गाउँ गएको थियो। हाम्रो कुरा नभएको धेरै भएकाले उसले फोन गरेको हुन सक्ने अनुमान लाएँ। मैले पनि उसँग छुटेपछि फोन गर्ने मौका नै पाएको थिइनँ अनि म आफैले फोन गरेँ। राम्रोसँग रिङ बज्न नपाउँदै फोन उठ्यो। मैले हेलो भन्न मात्रै लागेको थिएँ, उतैबाट आवाज आयो, के हो सन्देश सापकोटाको फोन उठ्न गाह्रो हुन थालेको छ नि, किन होला कुन्नी? उसले मप्रति पुरै हक जमाउँदै भन्यो। मैले नि उसै गरी भने, 2 पटक फोन गरेर 4 दिनसम्म पुग्ने गरी गाली नगर न यार, बरु भन गाउँको खबर के छ, तँलाई भेट्न मन लागेको छ, अरू ठिकै भन्नु पर्ला। प्रकाश रिसाए झैँ गरी भन्यो। मैले पनि अलिक चर्को स्वरमा भेट्न आयो हुन्छ त भनिदिएँ। उताबाट आउँदिनँ म, बरु फेसबुक चलाउँछस् भने भिडियो कलमा हेर्छु, मेरो फेसबुक आइडी प्रकाश छेत्री छ, तुरुन्तै कल गर। यति भनेर मैले केही भन्न नपाउँदै फोन काटियो। हामी सँगै हुँदा फेसबुकतिर त्यति ध्यान जाँदैन थियो। प्रकाशले भर्खर भर्खरदेखि फेसबुक चलाउन थालेको कारण हामी फेसबुकमा साथीसम्म थिएनौँ। म अनलाइनमै थिएँ, त्यसैले उसलाई फेसबुकमा खोज्न थालेँ। नेपालीमा छ कि अङ्ग्रेजीमा सोध्न नपाउँदै फोन काटिएको कारण उसलाई भेट्न गाह्रो पर्यो। सुरुमा अङ्ग्रेजीबाट टाइप गरेर हेर्दै गएँ, तर भेट्न सकिनँ। प्रकाश नामको मान्छे धेरै थिए। मेरो आँखा प्रकाशलाई छोडेर प्राप्ति शाक्यमा गएर अडियो। प्रोफाइलको फोटोले मेरो ध्यान त्यतै तान्यो। प्रोफाइलमा दुईजना मन्दिर अगाडि, एकजनाले निलो कुर्ता र अर्कोजनाले पहेँलो रङको साडीमा पूजाको थाली दुवैजनाले समाएर उभिएको थियो। फोटोलाई अगाडि ल्याएर हेरेँ। आमा छोरी हुनुपर्छ मनले यस्तै अड्कल काट्दै फोटो सेभ गरेँ। कुनै नाता सम्बन्ध बिना नै मन पर्यो भन्दैमा अपरिचित मान्छेको फोटोलाई आफ्नो फोनमा सजाएर राख्न सायद हुन्थेन होला, तर मन न हो, कहाँ मान्छ र। फेसबुक आइडी आमाको हो कि छोरीको हो सोच्दै प्रोफाइल खोलेर हेर्न थालेँ। बायोमा लेखिएको थियो, मेरो आइडीलाई माया गरेर निशुल्क भ्रमण गर्न आउनुभएकोमा धन्यवाद। बायो पढेर हाँसो लाग्यो। मनमनै भने खोजेर होइन, मन पराएर आउनु भएकोमा भनेर लेखेको भए हुने थियो। फेसबुकमा भएको सबै फोटो हेरेँ। उसँगै बस्ने उसकै आमा हुनुहुँदो रहेछ। मेरो अनुमान सही निस्क्यो। आजसम्म कुनै केटीको पछि नलाग्ने म आज आएर अपरिचित मान्छेको प्रत्येक फोटो हेर्दै थिएँ। धेरैसँग बोलेँ, तर मनले मन पराएको आजसम्म भेटेको थिइनँ। कति केटीहरूले बोलाउँदा पनि बाल नदिने म खै किन आज आफ्नै साथीलाई खोज्न छोडेर बाटो बिर्सिएर हिँडेको यात्री झैँ गरी हराउँदै थिएँ। कति कति केटीहरूलाई एक हो र जवाफ बाहेक धेरै बोल्न मौकासम्म दिएको थिइनँ। म्यासेज गरेर दिक्क लाउनेलाई म सन्देशको केटी हुँ, किन म्यासेज गरेको भनेर झुट बोल्दै टाढा हुने गर्थेँ। ध्यान कलेज पढ्ने केटाहरू र बाहिर घुम्न जानु बाहेक मनले केही सोध्दैन थियो। अचानक प्रकाशले फोन गर्दा जससँग पाएँ। फोन उठाएर उसैलाई सोध्नु पर्यो भन्ने सोचेर फोन उठाएँ। के हो केटा, फेसबुकमा फोन गर भनेको मात्र के थिएँ, साइबर नै पुगिस् कि क्या हो? फेरि पनि प्रकाशले थर्काउँदै थियो। भेटिनँ मैले, नाम के छ? नेपालीमा कि अङ्ग्रेजीमा भनेर सोध्नुपर्ने, नाम के छ भन्न पुगेछु। प्रकाशले ए अनुहार नपरेको बाँदर, मेरो नाम पनि बिर्सने गरी ध्यान कुन केटीतिर छ? प्रकाशले मनकै कुरा बुझेको झैँ गरी भन्यो। नेपालीमा प्रकाश छेत्री खोजेर म्यासेज गर भन्दै फोन काट्यो। भन्न मन थियो आफैले मलाई खोजेर म्यासेज गर्दा पनि हुन्छ भनेर। फोन नै काटिसकेकोले म आफैले खोज्न थालेँ। यो पटक एकैचोटिमा भेटेँ अनि म्यासेज गरिहालेँ। फोन उतैबाट आयो, पहिलाभन्दा अलिक दुब्लाएछस्, छिटो यति आइज भन्दै गर्दा उसले नि भन्यो, सहरको भएर हामीलाई बिर्सने भएछस्, हुन त म गाउँमा बस्ने किन याद गर्थिस् र? प्रकाशको कुराले रिस उठेर आयो। रिसाउँदै भने मैले, आजसम्म त गाउँको होस् भनेको छु, त्यही पनि त मेरो मिल्ने साथी मैले कसरी भुल्न सक्छु र? सहानुभूति प्रकट गर्दै भने। उताबाट भइगयो, तैँले बिर्से पनि यो प्रकाशले कहिले भुल्दैन, प्रकाश ठुलो स्वरमा भन्दै थियो। निकै बेरसम्म बोलेर फोन काटेँ। फेरि ध्यानमा त्यही अघिको मुस्कुराइरहेको केटीको फोटोको याद आयो। अनि फ्रेन्ड रिक्वेस्ट पठाएँ। हे भगवान, एक्सेप्ट होस् है मनमनै कामना गरेँ। त्यसपछि सिधै म्यासेज पठाउने विचार गर्दै हेलो भनेर म्यासेज टाइप गरेर पठाइहालेँ। फेरि पनि टाइप गरेँ, एकपल्ट बोल्नु ल काम छ।
तर यति हतार गर्नुहुन्न मनले भन्यो अनि फेरि त्यसलाई मेटाएर खाना खान किचनतर्फ लागेँ। आमाले अघिबाट बोलाउनु भएको रहेछ, थाहा नै पाइनँ। खाना खान बोलाउँदा आउँदैनस्, के भयो? आमाले सोधिहाल्नु भयो। केही भएन, बरु खाना दिनु भनेर कुर्सी तानेर बसेँ। खाना खाएर सुत्नु, मैले अघि नै खाइसकेँ भनेर आमा कोठातिर जानुभयो। म पनि छिटो छिटो खाना खाएर कोठा पुग्ने बित्तिकै फेसबुक खोलेँ। सिधै प्राप्ति च्याट बक्समा गएँ, तर म्यासेज सेन्ड मात्र भएको थियो। भोलिसम्म पर्खन्छु, कतै म्यासेज पो आइहाल्छ कि भन्ने सोच्दै सुतेँ। जुन कुरा मनपर्छ पाउँछु कि भन्ने आशा प्रायः सबैको मनमा हुँदो हो। मेरो जीवनमा पनि त्यस्तै लागू गर्दै थिएँ। थाहा थिएन मैले सही गर्दैछु कि गलत गर्दैछु, तर आशाको दियो निम्न दिनु हुन्न भन्ने लाग्यो। भोलि बिहानै उठेर क्याफेसम्म गएँ। फर्किँदा 9 बज्न लागेको थियो। अफिस जानुपर्ने भएकोले तयार हुन थालेँ, तर त्योभन्दा पहिला फेसबुक खोलेँ। मलाई अरू कुराको भन्दा पनि प्राप्तिको म्यासेजको आशा थियो। मैले पठाएको म्यासेज सिन भइसकेको थियो, तर म्यासेजको रिप्लाई थिएन। म्यासेज सिन भएकोले मनमा थोरै भए पनि आशा पलायो। हुन त बोलाउँदैमा बोल्नै पर्छ भन्ने हुँदैन, तर मेरो मन खै कस्तो कस्तो भएर आयो। म्यासेज सिन गरेर छोड्दा भन्न मन लाग्यो, राम्री मान्छेलाई बोल्ने समय छैन र। टाइप गरेँ अनि फेरि मेटाएँ। सबै केटीहरूलाई कहाँ फ्लर्ट गरेको मनपर्छ र? आफैलाई सम्हाल्दै हेलो प्राप्ति, हजुरसँग एउटा कुरा गर्नु छ, एकपल्ट बोल्नुहोला। यति टाइप गरेर म्यासेज पठाएँ अनि अफिसतिर लागेँ। उसले के कुरा हो भनेर सोधिन् भने के भन्नु भनेर सोच्दा सोच्दै अफिस पुगेँ। मैले उसको एउटा फोटो फेसबुकबाट तानेको थिएँ, त्यही फोटो हेर्न थालेँ। सेतो कुर्तामा कपाल फोक्का छोडेकी, निधारमा रातो टिका, असाध्यै सुहाउने त्यो रूप। म केही बेरसम्म एकटकले हेरिरहेँ। एकजना स्टाफले मेरो व्यवहार याद गरेको हुँदो, सन्देशजी आज निकै व्यस्त देख्छु, के भयो? मुसुक्क मुस्कुराएर आफूलाई सम्हाल्दै केही भएन, ठिकै छ भने। फोटो हेरेकै भरमा नचिनेको मान्छेको यादमा खै किन हराउँदै थिएँ थाहा थिएन, तर नदेखेरै गरेको प्रेम निस्वार्थ हुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। बेलुका मान्छे र गाडीको जाम छिचोल्दै घर पुगेँ अनि फ्रेस हुन बाथरुमतर्फ लागेँ। आमाले खाजा बनाएर राखिदिनु भएको रहेछ। अलिकति लिएर कोठामै खाने सोचेर कोठा गएर फोन हेर्न थालेँ। अब भने मलाई कसैको आश लाग्न थालिसकेको थियो। प्रकाशको म्यासेज आएको रहेछ। मैले नबोलाएसम्म बोल्ने बानी छैन, साँच्चै बिर्सेको? कामले गर्दा बोल्ने समय त्यति छैन, सम्झना त आइरहेको छ नि, यति भनेर म्यासेजको रिप्लाई गरेँ। अब भने आँखा त्यही प्राप्तिको म्यासेज बक्समा पुग्यो। म्यासेज देख्ने बित्तिकै खुसी लाग्यो। उसले लेखेकी थिए, के काम छ भन्नुभएको? ए बाबा हो, एकैचोटि कामको बारेमा सोध्ने कस्तो मतलबी केटी हो? आफ्नै मनलाई अनुत्तरित प्रश्न गरेँ। ऊ अफलाइन भइसकेकी थिइन्। बेलुका त कसो अनलाइन नआउली र भन्ने सोचेर म्यासेजको रिप्लाईसम्म नगरी फोन कोठामा छोडेर किचनतर्फ लागेँ। आमा खाना बनाउँदै हुनुहुन्थ्यो। एकैछिन आमालाई काम सघाएँ। बाबा अझै घर आउनुभएको थिएन। खाना खाइसक्ने बित्तिकै ऊ अनलाइन छ कि छैन भन्ने कुराले मनमा डेरा जमाइसकेको थियो। कोठा पुग्ने बित्तिकै फोन हेरेँ। फेरि उसैको म्यासेज आएको रहेछ। एउटा कुरा भन्नु छ भनेर आफै नबोल्ने मान्छेको हो। उसको म्यासेज पढेर रिसाइ होला भन्ने लाग्यो। हुन त उसको मनमा पनि खुल्दुली हुनपर्छ। अब मैले के कुरा भनेर बोल्ने बहाना बनाऊ, केही नभनौँ बोल्ने बहाना चाहिएको छ भनौँ, खै के भन्ने? एकैछिन सोच्न बाध्य बनायो। ए सुन्नु न, मैले रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गर्नुहोला भन्न मन थियो। एकैछिन सोच्न बाध्य बनायो। ए सुन्नुहोस् न, मैले रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गर्नुहोला भन्न मन थियो। यति लेखेर म्यासेज पठाएँ। उताबाट तुरुन्तै म्यासेज आयो, कसैको रिक्वेस्ट एक्सेप्ट गर्नलाई अनलाइन आएको होइन। उसको म्यासेज पढेर म के बोलौँ केही लेख्न आएन। केटीहरू रिसाएकै राम्रो, तर रिसाएको बेला के भनेर फकाउँदा राम्रो हुन्छ त्यो हामी केटाहरूले जानिराख्नुपर्ने कुरा हो। तर प्राय केटीहरू मनमा माया र इज्जत राखेरै रिसाउँछन्। राम्री मान्छे रिसाउँदा झन् राम्रो देखिन्छ, बरु भिडियो कल गरेर हेर्नु पर्ला भनेर म्यासेज पठाएँ। उताबाट हाँसेको स्टिकर पठाएर रिप्लाई पठाएँ। सायद मेरो कुराले कुनै प्रभाव पारेन क्यारे। अनि फेरि टाइपिङ गरेँ, तपाईँको घर कहाँ हो नि? म्यासेज पठाउने बित्तिकै हेरिहालेँ। टाइपिङ निकै बेरसम्म देखाइरहेको थियो। मेरो घर धरान, सुनसरीको इटहरीबाट करिब 20 किलोमिटर उत्तरतर्फ, घन्टाघर नजिकै पर्छ। अनि तिम्रो घर कहाँ हो? आफ्नो घरको परिचय निकै लामो पठाई। अन्तिममा तिम्रो भन्दा अलिक नराम्रो लाग्यो, खै किन हो? मैले तपाईँ भनेर बोलाएपछि आफूले पनि तपाईँ भन्दा भइगयो नि। हामी केटाहरूलाई कुनै पनि केटीले तिमी भन्दा कस्तो कस्तो प्राय सबैलाई हुन्छ।
मलाई पनि त्यस्तै भयो, तर त्यो कुरालाई कुनै परवाह नगरी घर पोखरा हो भन्ने कुरा म्यासेजबाट नै बताएँ। उसले घर उतै पोखरा हो भनेर सोधी। मैले उम् भनेर छोटो जवाफ दिएँ। अब के बोलौँ भएर आयो, केही नबोली बसेँ। उतैबाट सोधी, अनि के काम गर्नुहुन्छ? मैले पढाइसँगै अफिसमा सानो काम गर्छु, अनि तिमी के गर्छौ? मैले पनि उसले गरेको प्रश्न जस्ताको त्यस्तै गरिरहेको थिएँ, किनकि मलाई उसको बारेमा बुझ्नु थियो। उसले त भर्खर +2 मा भर्ना गरेकी, अब कलेज लाग्न केही दिन बाँकी छ, यति भनेर म्यासेज गरी। राम्रोसँग पढ्नुहोला भनेर छोटो म्यासेज पठाएँ। निकै बेरसम्म एकअर्कालाई म्यासेज गरेनौँ। अनि तिम्रो नाम पनि भन्छौ कि? उताबाट उसैले प्रश्न गरी। भन्न मन थियो, यत्रो फेसबुकमा हुँदाहुँदै विश्वास नभए चाहिँ किन सोधेको होला, तर उसले पठाएको एक एक शब्द मलाई प्यारो लागिरहेको थियो। अनि मेरो नाम सन्देश सापकोटा भनेर म्यासेज गरेँ। सायद ऊ मलाई सताउने मुडमा हुँदै हो या विश्वास नभएर हो, उसैलाई थाहा होला। रातको 10 बज्न लागेको थियो। म सधैँ टाइम टेबल बनाएर सुत्ने, आज उसको म्यासेज बाहेक केही कुरामा ध्यान थिएन। अब सुतौँ है। म्यासेजको घन्टी बज्यो, हेरिहालेँ। म्यासेज टाइप गरेँ, एकैछिन बोल्देऊ न सानो। तर सुरु दिनमै यसरी जिद्दी गरेर आफूलाई कस्तो छु भनेर चिनाउन चाहिन, त्यसैले म्यासेज डिलिट गरेर निन्द्रा लाग्यो र रोएको स्टिकरसँगै म्यासेज पठाएँ। समयमै सुत्नुपर्छ, आफैलाई राम्रो हुन्छ, बिहान उठ्न गाह्रो होला, म त सुत्छु बाई भनेर म्यासेज पठाएँ। सुझावको लागि धन्यवाद, अनि एउटा कुरा भन्छु ल, टाइप गरेर सेन्ड गरेँ। उसले भने, के कुरा हो? के म तिम्रो साथी बन्न सक्छु? उताबाट पठाई, साथी नभएको भए यत्रो बेर बोल्थेँ र। उसले पनि मलाई साथी जस्तै ठानी सकिछे भनेर खुसी लाग्यो। त्यसो भए साथी भनेर बोलाउँछु ल, यति भनेर म्यासेज सेन्ड गरेँ। ए हुन्छ, अब म सुत्छु, तिमी पनि सुत, बाई, शुभ सपनी भनेर ऊ अफलाइन भई। मलाई अझै बोल्न मन थियो। रातको 11 बजिसकेको भए पनि फेरि उसको फेसबुक प्रोफाइल हेरेँ। प्रत्येक तस्बिरसँगैको स्ट्याटसले मन झस्कायो। उसको लेखाइले ऊ दुखी छ भन्ने कुरा प्रष्ट हुन्थ्यो। सबै फोटोमा लभ रियाक्ट गर्दै गएँ। यत्तिकैमा निदाएछु। बिहान उठ्दा 8 बजिसकेको थियो। फेसबुक खोलेँ, प्राप्तिको म्यासेज आएको रहेछ। मैले पनि शुभ दिन भनेर बाहिर निस्केँ। अफिस छिट्टै नै हिँडेँ, जामले पुरै गाह्रो पर्थ्यो, त्यसैले खाना खाइसक्ने बित्तिकै अफिसतर्फ लागेँ। दिनहरू खुसीले भरिँदै आएको जस्तो महसुस हुन थालेको थियो। मन भने नागबेली जस्तै अनि सर्प जस्तै गुडेल्किएको, मानौ बाहिर निस्कने वातावरण नमिलेको जस्तो भइरहेको थियो। घर अफिस बाहेक अन्त ननिस्किएको धेरै भएको थियो। म बाहिर हिँड्नु परे प्रकाशलाई साथी लिएर मात्रै हिँड्थेँ। प्रकाश गाउँ गएपछि म एक्लो भएकोले प्रकाशलाई फोन गरेर छिटो पोखरा फर्की भनेर फोन काटेँ। केही दिनमा समय मिलाएर छिट्टै फर्कन्छु भनेपछि उसैको प्रतीक्षामा बसेँ। बेलुका अफिसबाट घर फर्केपछि फोन हेर्न थालेँ। प्राप्तिको म्यासेज हाई भनेर आएको रहेछ। साथी सन्चै छौ, धेरै सम्झेको छु, यस्तै भनेर लभवाला स्टिकरसँगै म्यासेज सेन्ड गरेँ। ऊ अनलाइनमै थिए। फोन लिएर किचनतिर हिँडेँ। बाबा पनि अफिसबाट भर्खर आउनुभएको रहेछ। आमाले चिया टेबलमा राखिदिनु भयो। चिया टिपेर केही नबोली घरको छतमा गएर वरिपरि हेर्दै बसिरहेँ। सबैको घरमा साँझको बत्ती बालिसकेका थिए। कसैको घरदेखि खानाको बास्ना पाले पालो नाकभित्र बस्दै थियो। म छिमेकीको घरको दृश्य हेरिरहेको थिएँ। यत्तिकैमा प्राप्तिको म्यासेज आयो। म ठिक छु, अनि तिमीलाई कस्तो छ? उसको म्यासेज अलिक ढिलो आयो, सायद खाना बनाउँदै थिए क्यारे। म्यासेज देख्ने बित्तिकै भन्न मन थियो, मलाई चाहिँ तिमीलाई पनि याद आयो कि नै भनेर। तर हामीबीच असल साथीको नाता बाहेक अरू कुनै सम्बन्ध थिएन। बस उसले साथी सोचेकी थिए अनि मैले माया। म पनि ठिकै छु यति भनेर म्यासेज पठाएँ। फेरि उसले घर कति बेला आउनुभयो भनेर प्रश्न गरी। तर मलाई उसको बोली सुन्न मन थियो। फोन गर्छु भन्ने आँट आएन अनि केही नबोली बसेँ। फेरि म्यासेज आयो, किन नबोल्नु भएको, व्यस्त हुनुहुन्छ होला है, समय भएपछि बोल्दा पनि हुन्छ भनेर म्यासेज पठाएँ। मैले हुन्छ भनेर कुरा टुङ्ग्याउने अवस्थामा थिइनँ। सुन न, मेरो तरकारी काट्दा हात काटेको थियो, म्यासेज टाइप गर्न कति गाह्रो भएको छ, बरु कल गर्छु नि है। उसको बोली सुन्ने बहानाले हात काटेको नाटक गरेर म्यासेजको रिप्लाई गरेँ। उसले मेरो कुरालाई सहजै स्वीकार गरी अनि हतार हतार फोन गरे। एकै रिङमा फोन उठ्यो। मैले हेलो भने, उताबाट हजुर भने। मलाई गुलियो चिया पनि फिक्का लाग्यो। कति मिठो आवाज थियो, आज म शब्दमा बयान गर्न सक्दिनँ। अनि म एकैछिन केही नबोली बसेँ। उसले फोन गरेर नबोली बस्न पनि आउँछ यति भन्दा म झसङ्ग भएँ।
मैले हजुर भने। फेरि उताबाट आम्मा हो, बोल्न पनि कति गाह्रो परेको होला, फोन राखौँ भनेर उसले एक्कासी रिसाएर भने। मैले हाँस्दै भने, नै नै, किन फोन राख्नु र, मैले सुनिरहेको छु नि। उमङ्गले भरिएको आवाजमा जवाफ दिएँ, ल ल ठिकै छ। अनि हात कति काट्यो? ध्यान कता थियो कुन्नी? मायाको भावले प्रश्न सोधी। अलिकति मात्र हो, तर धेरै दुखेको छ, ध्यान दिएरै गर्दै थिएँ, अचानक काट्यो। अब मेरो के दोष? झुटलाई पनि साँचो झैँ गरेर भने। धन्न फोटो पठाऊ हेर्छु झैँ भनिन। भन्छ होला भन्ने सोचेको थिएँ, तर भनिन। त्यसमै खुसी लाग्यो। आफ्नो ख्याल राख्नु होला, आफू भए पो सबै थोक हुन्छ भन्ने प्रतिक्रिया जनाए। मैले पनि हुन्छ भने। त्यसै बखत सोधेँ, अनि तिम्रो घरमा को को छौ? उसले सानो स्वरमा आमा र म मात्र भनी। उसले सोही प्रश्न म माथि गरी। मैले भने, ए मेरो घरमा मम्मी, बाबा अनि दाई, तर दाई विवाहपछि काठमाडौँमा काम गर्दै उतै बस्दै आउनुभएको छ। अनि मैले तिम्रो बाबा हुनुहुन्न सोधिहालेँ। ऊ झन् भावुक भई। म सानै हुँदा बाबाले अर्को श्रीमती लिएर घर नै छोडेर खै कता जानुभएको रे। यति भनेर ऊ चुप बसी। मैले उसलाई विगतको कुरा निकालेर दुखी बनाउन चाहिनँ, त्यसैले कुरा अन्त्य मोड्दै भने, साथी भइसकेपछि फोन नम्बर पनि दिन मिल्छ कि? उसले हुन्छ, अहिले म्यासेज गरिदिन्छु भनी। मैले हस् भनेर छोटो जवाफ दिएँ। मलाई ऊप्रति झन् झन् माया र इज्जत बढ्न थालिसकेको थियो। उसले फेरि पनि मेरो घर सोधी। सायद पहिले भनेको भुलेको हुँदियो। मेरो घर पोखराबाट 10 किलोमिटर पूर्वतर्फ पर्छ, तालचोक भनेर चिनिन्छ। मैले हाँस्दै भने, ए भनेर ऊ नबोली बसी। म आफैले फेरि सोधेँ, यति राम्रो के खाँदा हुन्छ हो? उसले हाँस्दै भने, ऐनामा हेरेर आफैलाई भन्नुहुन्छ कि क्या हो? होइन, मैले तिमीलाई सोधेको, भन न। उसले हाँस्दै गफाडी भनेर कुरा टारिदिए। ऊ खाना बनाउन जान्छु भन्दै थिए। मैले पहिलेबाट नै ऊभन्दा अलिक पर कुकुरको आवाज जोड जोडले बजेको मजाले सुनिरहेको थिएँ। मैले पनि भने, हुन्छ मिठो बनाउनु ल, म पनि आउँछु भन्दै फोन काटेँ। झन्डै रात परिसकेको थियो। आमाले खाना खान बोलाउँदै हुनुहुन्थ्यो। फोन कोठामै छोडेँ अनि फ्रेस भएर किचनतर्फ लागेँ। खाना खाइसक्ने बित्तिकै कोठा पुगेँ। अफिसको काम धेरै थियो। काम सक्दा लगभग रातको 10 बज्न लागेको थियो। अनि फेसबुक खोलेर प्राप्तिको म्यासेज बक्स खोलेँ। उसले आफ्नो फोन नम्बर पठाएकी रहेछ। धन्यवाद भनेर रिप्लाई गरेँ। ऊ अफलाइन थिए, अनलाइन आएपछि बोलाउँछ भन्ने थियो। होम पेजमा गएर अगाडि आएको सबै फोटो हेर्दै लाइक गर्दै थिएँ। थाहा नपाई निदाएछु। भोलिपल्ट बिहानै उठेर नुहाउन बाथरुमतिर लागेँ। फ्रेस भएर सदा चाहिँ मङ्गलबार गणेश भगवानलाई अगरबत्ती बाल्दै पूजा गर्नतिर लागेँ। घरको पूर्वपट्टि एक छेउमा गणेशको मूर्ति राखेर पूजा गर्ने गरेका थियौँ। आज आफैले पूजा गर्दै गर्दा आमाले ढोकाबाट हेरेर बस्दै हुनुहुन्थ्यो। एकछिनपछि फर्केर हेर्दा आमा गइसक्नु भएको रहेछ। अनि अगाडि भएको गणेश भगवानलाई भने, ए भगवान, मलाई यति दिनसम्म उसँग किन भेटाएनौ? जे होस् उसको कोही अरू केटा नहोस् है भगवान। सायद मैले आफ्नो सुरमा जोडले भनेछु क्यारे। आमाले किचनबाट बोलाउनु भयो, छोरा। दुई पटक छोरा भनेर बोलाउँदा पनि नबोलेपछि सन्देश भनेर बोलाउनु भयो। हजुर भन्दै किचनतिर गएँ। ढोकामा उभिएर किन आमा भने, कोसँग बोलेको यतिको ठुलो स्वरमा? मैले डराउँदै भने, किन र के सुन्नुभयो? उल्टै प्रश्न सोधेँ। बोल्दै थिइस्, अगाडि गाडीको आवाजले राम्रै सुन्न पाइनँ। खै के के भन्दै गरेको सुने। कोसँग बोलेको भन्दा म के भनौँ भनौँ भएँ। अघिसम्म रिसाएर गाली गरेको भगवानलाई धन्यवाद दिएँ। धन्न सुन्नु भएनछ र खुसी लाग्यो। गाउँबाट प्रकाशले फोन गरेको रहेछ। बोल्दै थिएँ भनेर झुट बोलेँ। मान्छे प्रेममा परेपछि झुट बोल्न थाल्छ भन्ने सुनेको थिएँ। आज आफ्नै आमालाई पहिलो पटक झुट बोल्दै थिएँ। आफ्नै पुत्रबाट छलिनुपर्ने हजारौँ आमा बुवा होलान्, त्यो हजारौँमा एक म पनि थिएँ। म फेरि कोठामा पुगेर फोन हेर्न थालेँ। मलाई अब भने एकछिन फोन नहेरी बस्नै नसक्ने अवस्थामा पुगेको थियो। फोनभित्र प्राप्ति थिए। उसैको म्यासेज कलको प्रतीक्षा दिन प्रतिदिन बढ्दै थियो। त्यसैले फेसबुक खोलेँ, तर म्यासेज थिएन। ऊ बेलुकादेखि अनलाइन थिएन। मन खल्लो भएर आयो। 9 बज्न लागेकोले अफिस जाने बेला भइसकेको थियो। घरमा वाइफाई थियो। म अनलाइन घरमा हुँदा मात्र आउने गरेको थिएँ। अब भने मलाई घरिघरि फेसबुक हेरिरहने लत भइसकेको थियो। उसँग नबोले पनि यादले मनमा डेरा जमाइसकेको थियो। बेलुकी छिट्टै गरेर घर फर्केँ। घरको गेटबाटै फोनमा वाइफाई कनेक्ट थियो अनि म्यासेजको घन्टी बज्न थाल्यो। फोन हेर्न मन हतारिसकेकोले म्यासेज हेर्न थालेँ। धेरैजनाको म्यासेज थियो। अरूको म्यासेज छोडेर प्राप्ति शाक्यको म्यासेज खोलेर हेरेँ। लेखेकी थिए, आज दिनभरि म्यासेज पर्खेर बसेँ, यत्तिकै बेर भइसक्यो, फोन पनि गर्नु छैन। सायद ऊ मेरी प्रतीक्षामा थिए। मैले उसको लेखाइबाट नै बुझेँ।
मैले जति याद तिमीले गरेनौ होला भनेर म्यासेजको रिप्लाई गरेँ। ऊ अनलाइनमै थिए। अनि प्रकाशको म्यासेज खोलेँ। प्रकाशसँग छुटेको 6 महिना भइसकेको थियो। ऊ भोलि पोखरा आउँदैछु भनेर म्यासेज पठाएको रहेछ। ऊ अनलाइनमा नभएकोले आउँदा कल गर भनेर म्यासेज छोडिदिएँ। ऊ आउने भएकोले मन अलिक खुसी भयो। यतिकैमा प्राप्तिको म्यासेज आयो, हिजो नम्बर दिए जस्तो लाग्छ, फोन पनि नगर्ने भए नम्बर किन मागेको होला। रिसाएको स्टिकरसँगै म्यासेज पठाए। मैले झुट नबोली फोनमा रिचार्ज नभएको कुरा बताएँ। केही बेरपछि रिचार्जको नम्बरसँगै लेखेकी थिएँ, रिचार्ज पठाएको छु, खुरुक्क भोलिबाट जसरी पनि फोन गर्नु भनेर आदेशको साथ म्यासेज पठाएँ। उसले पनि मलाई माया गर्छ कि साथीले गर्नुपर्ने कर्तव्य पुरा गरे कि हो, मैले बुझ्नै सकेको थिइनँ। एकछिनमा फोन गर्छु भनेर फोन कोठामै छोडेर बाहिर निस्केँ। असोजको महिना, बेला बेला पानी परिरहेको थियो। आज पनि पानी पर्ने निश्चित नै थियो। छतमा सुकाएको कपडा उठाउने सोचले छततिर गएँ। रुम आएर प्राप्तिलाई फोन गर्न मन लाग्यो। ऊ अझै अनलाइनमै थिए। मैले केही बेरमा फोन गर्छु भनेकोले पर्खेकी हुँदियो। यस्तै सोचेर फोन गरेँ। उसले फोन एकै रिङमा उठाए। हेलो सन्देशजी, सुमधुर आवाजमा बोली। उसको बोली सुनेर खुसी लाग्यो। आज भोलि मलाई आफ्नै नाम पनि प्यारो लागिरहेको थियो। मैले पनि भने, हेलो, के गर्दैछौ? खाना बनाउन लागेको। अनि तिमी के गर्दैछौ? अफिसबाट कति बेला आयो? मैले भर्खर आएँ अनि तिमीलाई म्यासेज गरेँ भनेर जवाफ दिएँ। ए, अनि परिवारमा कस्तो छ भनेर सोधेँ। उसले मेरो जति चिन्ता मेरो परिवारको पनि गर्ने गर्थे। मैले सबैलाई ठिक छ भने, त्यसो भए पछि कल गर्छु भनेर फोन काट्न लागेकी थिएँ। भन्न मन थियो, एकैछिन भए पनि बोलिदेऊ न सानो, तर मैले भन्न सकिनँ। एकछिन बोल्दा हुन्थ्यो कि भने। मेरो डाटा सकिन लाग्यो, पछि बोल्छु भन्दै थिएँ। अनि वाइफाई छैन र सोधिहालेँ। पल्लो घरसँग मिलेर चलाउँथेँ, तर पछि खै किन हो पासवर्ड नै फेरेपछि सोधिरहन मन लागेन, त्यसैले डाटाबाटै चलाउँछु। यस्तै भन्दा भन्दै फोन काटियो। अनि म पनि किचनतर्फ लागेँ। खाना खाँदै गर्दा प्रकाशको म्यासेजले झस्कायो अनि फोन गरेँ। प्रकाश काठमाडौँ आउँदैछु भन्दै थियो। मैले पोखरा नै बोलाएँ, तर ऊ आउने मन भए पनि समय छैन भनेर दुखेसो पोख्दै थियो। अनि मैले काठमाडौँ आफै आउँछु भने। भोलिपल्ट दिउँसो अफिसबाट नै प्रकाशलाई फोन गरेँ। ऊ भर्खर काठमाडौँ आइपुगेको बतायो। म पनि भोलि काठमाडौँ आउने कुरा निश्चित गरेँ। प्राप्तिलाई फोन गर्न मन थियो, तर अफिसमा बोल्ने वातावरण थिएन। अनि बेलुका अफिसबाट फर्किँदा फोन गरेँ। प्राप्तिलाई फोन गरेर बोल्दा बोल्दै घर पुगेँ। बेलुका अनलाइनमा बोल्छु भन्दै थिएँ। मैले हस् हुन्छ भनेर फोन राखेँ। घर पुगेको केही समयपछि फोन आयो। प्राप्तिको होला भन्ने सोचेँ, तर प्रकाशको रहेछ। फोन उठाएर हेलो प्रकाश भने। उताबाट सानो स्वरमा के गर्दैछस् भन्यो। बसिरहेको छु, अनि त के गर्दैछस्? भर्खर काठमाडौँ आइपुगेँ, भोलि काठमाडौँ आइजाई। उसले अनुनय विनय गर्दै थियो। समय मिलाएर आउँछु भने। बेलुका छिटै खाना खाएर प्राप्तिलाई म्यासेज गरेँ। मलाई प्राप्तिको माया झन् बढ्दै थियो, तर उसले मलाई एउटा असल साथी मात्र सोचेकी थिए। तर मैले यो पटक आनाकानी नगरी उसलाई भिडियो कल गरेँ। फोन उठ्नुभन्दा अगाडि ऐना हेरेर कपालसम्म मिलाउन भ्याइसकेको थिएँ। बल्ल बल्ल फोन उठ्यो, तर उसले सुरुमै क्यामेरा हातले छोपेर केही नबोली बसे। उसले मलाई सजिलै देखिरहेकी थिए अनि भने, कति राम्रो रहेछौ तिमी त। मैले हाँस्दै भने, आफ्नो चाहिँ अनुहार देखाउन हुँदैन हो। मेरो आवाज अलि चर्को भएछ क्यारे। कति रिसाउन आएको होला भन्दै आफ्नो हात हटाएर चन्द्रमाको झैँ चम्किलो अनुहार देखाए। बत्तीको प्रकाशले हो या उसको रूप नै त्यस्तो, मलाई हेरिरहन मन लाग्यो। मैले केही नबोली हेरिरहेँ। लगभग 1 मिनटपछि उसले फोन काट्दा झसङ्ग भएँ अनि म्यासेजमा भने, किन फोन काटे कि? उसले हाँसेको स्टिकर पठाए। मैले फेरि फोन गरेँ, तर उसले उठाइन। फेरि म्यासेज गरेँ, के भयो? उसले आमा आउनुभयो भनेर बहाना बनाई। त्यो मलाई प्रष्ट थाहा थियो। अनि मैले भोलि काठमाडौँ जानु छ भनेर म्यासेजबाटै जानकारी गराएँ। उसको म्यासेज राम्रोसँग जानु, शुभयात्रा सँगै गुड नाइट भनेर आयो। मलाई भने अझै बोल्न मन थियो, तर ऊ अफलाइन भइहाली। भोलिपल्ट बिहानै अफिसको म्यानेजरलाई फोन गरेर केही दिन छुट्टी मागेँ। धन्न समय मिलाएर छिट्टै आउनु भन्दै बिदा दियो। दाई काठमाडौँमै हुनुहुन्थ्यो, त्यसैले प्रकाशसँगै दाईलाई पनि भेट्छु भनेर काठमाडौँतर्फ हिँडेँ। आमाले दाईलाई भनेर दाईको लागि उहाँलाई मनपर्ने खाना बनाएर पठाउनु भएको रहेछ। काठमाडौँ पुगेर हेर्दा थाहा पाएँ दाई नयाँ बानेश्वर नजिकै बस्नुहुन्थ्यो। म सरासर दाईको रुमतिर लागेँ। भाउजूलाई देख्न साथ नमस्ते गरेँ।
भाउजूले मलाई आफ्नै भाइ जस्तै गर्नुहुन्थ्यो अनि मैले आफ्नै दिदी। मलाई देख्न साथ भाउजूको अनुहारमा खुसीको चमकले भरिएको थियो। मैले सोधिहालेँ, भाउजू दाइ खै त? भाउजूले काममा जानुभएको छ भनेपछि आमाले पठाउनु भएको सामान भाउजूको हातमा राखिदिएँ। आमा र भाउजूको सम्बन्ध पहिलेबाट नै राम्रो थिएन, त्यसकारण दाई भाउजू घर छोडेर काठमाडौँ बस्दै आउनुभएको थियो। हामी छोरा मान्छेलाई कति गाह्रो हुन्छ, विवाहपछि जन्म दिने आमा बुवालाई समेत पराई व्यवहार गर्न बाध्य भइन्छ। श्रीमतीको कुरा सुनौ आमा बुवालाई नबुझेको जस्तो, आमा बुवाको कुरा सुन्यो श्रीमतीलाई माया र ख्याल नगरेको जस्तो। संसारमा कमै पुरुषले आफ्नै श्रीमती र आमा बुवालाई रिझाउन सक्छ। दाइले पनि आमा बुवाको वास्ता नगरी भाउजूलाई लिएर यता आउनुभएको पनि वर्ष दिन बित्न लाग्यो। आमाले पठाउनु भएको सामान भाउजूले केही नबोली नजिकैको टेबलमा राख्नुभयो। मैले आफै सोधेँ, नयाँ नौलो खबर के छ भाउजू? ठिकै छ बाबु, छोटो जवाफ दिनुभयो। फेरि आफै बोल्नुभयो, बाबु म त अभागी रहेछु, न त घरकोलाई बुझाउन सकेँ न त माइत। भाउजूको आँखाबाट आँसु प्रष्ट देखिन्थ्यो। मैले जिज्ञासु बन्दै सोधेँ, अनि भाउजू माइतमा अझै बोलाउनु भएको छैन? नै छैन बाबु, आजसम्म कुनै सम्पर्कमा आएका छैनन्, साह्रै याद आउँछ। यति भनेर बायाँपट्टि फर्किएर पछ्यौरीले आँसु पुस्नुभयो। मेरो मन पनि कता कता दुख्यो। म बाहिर निस्किएर भाउजूलाई आँसु पुस्नको लागि माहौल सहज बनाइदिएँ। हामी क्षेत्री समुदाय अनि भाउजू राई समुदायमा जन्मिए तापनि मान्छे सबै एउटै हो भन्ने सोच्थेँ, तर परिवारले बुझेका थिएनन्। समाज पनि उस्तै अबुझ बनेको थियो। सायद भाउजू अन्तर्जातीय भएर होला यत्तिका समयसम्म पनि दुवै पक्षले बुझ्न सकेका थिएनन्। यो सब देख्दा समाज र आफ्नै परिवारदेखि रिस उठेर आउँथ्यो। भाउजूले चेयर टेबलमा राख्दै भन्नुभयो, बाबु भोक लाग्यो होला, दाइ पनि आउनु लाग्नुभयो, दुवैजनालाई खाना बनाउँछु, बस्दै गर्नु है। मैले हुन्छ भने चिया पिउँदै कोठाको वरिपरि निहालेँ। यो सानो कोठामा आफ्नो प्रेम भरेर महल बनाउनु भएको थियो। हिजोको दिनहरूमा दाइ र म झगडा गर्दै खेलेको घर सम्झेँ। कुनै दिन त्यही घरमा सजिलै दाई अट्नु भएको, तर भाउजू आउन साथै खै किन अट्न सकेनन्। आफ्नै बुबा आमालाई बुझाउन नसकेको आफैलाई घृणा लागेर आयो। दाइ र भाउजूको फोटो ठुलो बनाएर भित्तामा टाँसिएको थियो। त्यो फोटोले प्राप्तिको याद आयो अनि फोन गरेँ, तर फोन उठेन। अनि I miss you भनेर म्यासेज पठाएँ। बेलुका भइसकेको थियो। केही बेरमा दाई पनि आउनुभयो। करिब 10 महिनापछि उहाँलाई देख्दा दया पलाएर आयो। दाई पहिलाभन्दा अलिक दुब्लाउनु भएको थियो। भाउजू खाना बनाउन व्यस्त हुनुहुन्थ्यो। खाना खानु अघि दाईले मासु र बियर मेरो अगाडि राख्नुभयो। मलाई बियर पिउने मन थिएन, तर महिनौपछि भेट भएको दाजुभाइ दुःख सुख साट्ने सारथी त्यही रक्सी बन्यो। मलाई रक्सीको माथ चढ्दै थियो अनि दाई विगतको कुरालाई लिएर रुन थाल्नुभयो। रक्सीले हो या विगतले, जे होस् पीडाहरू मनबाट निकाल्ने वातावरण त्यही दिन मिल्यो क्यारे। बिहे भएको केही दिनमै घर छोडेर हिँड्नु भएको मेरो दाइले भाउजूकै लागि छोड्नु भएको थियो। उहाँले भाउजूलाई असाध्यै माया गर्नुहुन्थ्यो। त्यो म सजिलै अनुमान लगाउन सक्छु। नभए त आफूले माया गरेको मान्छेलाई खुसी दिन्छु भनेर आफूसँगै लानुहुन्न थियो होला। रक्सीले होला मलाई खाना खान मन नै थिएन। दाइ भाउजूको अगाडि केही नलागेर अलिकति खाना खाएँ। सुत्नुभन्दा पहिला प्रकाशलाई भेट्न आउँछु भनेर म्यासेज छोडेँ। यत्तिकैमा निदाएछु। बिहान उठ्दा टाउको दुखेको थियो अनि फ्रेस भएँ। त्यसपछि कफी पिएर प्रकाशलाई भेट्न जोरपाटीतर्फ लागेँ। जाँदै गर्दा प्राप्तिलाई फोन गरेँ। उताबाट बिर्सेको होला अब, सुरिलो आवाज आयो। होइन प्राप्ति, मैले आफैलाई भुल्छु होला तर तिमीलाई कहिले पनि भुल्दिनँ भनेर सान्त्वना दिँदै थिएँ। गफ गर्दा गर्दै प्रकाश भए ठाउँमा पुगेँ। प्रकाशले मलाई देख्ने बित्तिकै जोडले अँगालो मार्यो। यहाँसम्म आइस धन्यवाद यार। मैले उसको कुराको मतलब नराखी भोक लाग्यो भने। उसले सिधै कोठा लिएर गयो। मेरो लागि पनि खाना उसैले बनाएको रहेछ। दुवैजनाले खायौँ। बेलुका दाइकै रुममा फर्किन्छु भनेर निस्किएको थिएँ। अनि प्रकाशलाई भने, म छिटै गरेर फर्किनु पर्नेछ, साँच्ची तँ किन पोखरा आइनस् अनि उल्टै काठमाडौँ बोलाउनुको कारण के हो? उसले दुखी भन्दै भन्यो अनि फोन हातमा खेलाउँदै भन्यो, 2 वर्षसम्म तँसँग पढेँ, तँ जस्तो मिल्ने साथी कोही पाइन, खुसी छु म। तर मलाई परिस्थितिले टाढा लाँदैछ। जति पढे पनि नेपालको हालत झन्झन नाजुक बन्दै गएको देख्छु। मैले त विदेश जाने सबै प्रोसेस मिलाइसकेँ, अब केही दिनमा फ्लाइट हुन्छ भनेका छन्। प्रकाशको यो शब्द सुन्दा म केही बोल्न सकिनँ। यही आफ्नै देशमा केही गर्नुपर्छ, पढेको छस्, काम पाइहाल्छ नि भनेर रोक्न खोजेँ। ऊ फेरि बोल्यो, यहाँ काम पाएर गरे बापत बचत गर्न सकिँदैन। घरको ऋणले सीमा नागिसक्यो। आमा बुवाको दुःख देख्न सक्दिनँ यार। भाइ बहिनीको पढाइसँगै बिहेको चिन्ता लाग्छ। ऊ बोल्दा बोल्दै रुन थाल्यो। मैले धेरै कुराहरूको उदाहरण दिएर उसलाई मन बोलाउन असम्भवलाई पनि सम्भव झैँ गरेर भने। हुन त जीवनमा भन्नु र गर्नुमा धेरै फरक छ, त्यही पनि म उसलाई दुखी भएको हेर्न सक्दैनथेँ। उसँगै दुखी हुनुभन्दा उसलाई खुसी पार्न आशावादी कुराहरू गरेर उसँग छुट्टिएँ। उसको दुःख देख्दा म आफूलाई भाग्यमानी महसुस गरेँ। दुःखमा हुर्किएको मान्छेले सबथोक बुझ्न र पीडाहरूमा मुस्कुराउन सक्छ, तर मलाई दुःख के हो, बिछोड के हो आजसम्म महसुस गरेको थिइनँ। भलै दुःखको छाया अहिलेसम्म छोएको थिएन। एक घन्टापछि दाइको कोठा पुगेँ। डाटा प्याक तानेर अनलाइन आएँ। प्राप्तिलाई हरियो बत्तीले अनलाइन भएको जनायो। म्यासेज गरिहालेँ। उताबाट उसैले फोन गरी बोल्दा बोल्दै यस्तो गफाडीलाई कसम नजिकबाट हेर्न मन छ। उसले यति भन्न साथ फोन काटेर दाइलाई अफिसको काम पर्यो भनेर नाइटको गाडीमा घर जान्छु भन्दै धरान जाने गाडी चढेर धरानतिर लागेँ। जहाँ मैले माया गरेको मान्छे थिए, भोकको मतलब थिएन, गाडी गुडिरहेको थियो। रात छिप्पिँदै गर्दा मान्छेहरूको हल्ला कम हुँदै थियो। म भने उसलाई भेट्ने आशाले निदाउन सकिरहेको थिइनँ। बेला बेलामा मात्र फोनमा नेटवर्कले काम गर्थ्यो। त्यसबेला मात्र प्राप्तिको म्यासेज आउँथ्यो। मैले म्यासेजको रिप्लाई गर्दा बल्ल बल्ल सेन्ड भइरहेको थियो। मैले धरान जसको लागि जाँदै थिएँ उसलाई पनि भनेको थिइनँ। बोल्न मन हुँदाहुँदै म्यासेजको रिप्लाई आउन छोड्यो। निदाएको होला भन्ने सोचेँ। घरिघरि फोन हेरिरहेँ। त्यो रात कहिले सकिएला र गाडीले आफ्नो गन्तव्य पार गर्ला भन्ने पर्खाइमा थिएँ। तर मेरो लागि मिनेट पनि घन्टा लागिरहेको थियो। समय पनि कति बदमास लाग्छ। जब समय छिटो सकियोस् भन्ने ठान्दा ठान्दै घडीको सुई टक्क रोके झैँ लाग्ने रहेछ। प्रेममा सबथोक सम्भव रहेछ। हरेक काम गर्नु अघि दिमागले काम गर्छ, तर जब प्रेमले जीवनमा खुसी दिन थाल्छ तब दिमागले होइन मनले काम गर्दो रहेछ। मेरो एकतर्फी माया थियो। उसले पनि मैले चाहिँ माया गर्थ्यो या गर्दैनथ्यो थाहा नै थिएन। तर पनि यतिका टाढासम्म भेट्न आइरहेको थिएँ। गाडीमा सबै निदाइसकेका थिए। म घरिघरि फोन हेरिरहेको थिएँ। नेपाल न हो, अलिकति गहिरो खोज भएको ठाउँ पुग्न साथ नेटवर्कले काम गर्दैन, यो कुरा सत्य नै हो। मैले फोन हेर्न व्यर्थ हुँदै गयो। गाडीले घुम्ती मोडेर गन्तव्य पार गर्दै धेरैको सपना पुरा गर्दै थियो। यात्रीको निन्द्रा बिग्रन्छ भनेर होला गाडीमा बज्दै गरेको गीत पनि बन्द भयो। मैले आफ्नै फोनबाट गीत सुन्न थालेँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। जुन गीत मेरै लागि बनेको झैँ लागिरहेको थियो। आँखामा निन्द्रा पर्ने छँटकाँट थिएन। बल्ल बल्ल थाहा नपाई निदाएछु। निन्द्राबाट बिउजिँदा भोक लागिरहेको थियो। खानेकुरा केही बोकेको थिइनँ। खाना खाने बेलामा भोक नलागेकाले खानाको वास्ता नै नभएको मलाई घरको याद आयो। बिहानको 3 बजिसकेको थियो। अब मेरो मनसँगै भोकले पेट छटपटिरहेको थियो। अब भने मलाई निन्द्रा पर्न सकेको थिएन। सँगै यात्रा गर्नेहरू प्राय बिउजिसकेका थिए। बल्ल बल्ल गाडी धरानको घण्टाघर नजिकैको बस स्टेसनमा पुगेको थाहा पाएँ। अघिसम्म लागेको भोक अब भने खै कता हरायो थाहा पाउनै सकिनँ। सायद प्राप्तिलाई भन्दै नभनी यहाँसम्म आएको थिएँ। अब उसलाई के भनौँ भएर आएको थियो। हुन त उसले मलाई एउटा असल साथी मात्र सोचेकी थिए। माया मैले मात्र गरेको थिएँ। दुवैमा प्रेम हुँदो हो त यतिका टाढाबाट भेट्न आउँदा कुनै फरक पर्ने थिएन। तर मनले सोच्यो अफिसको कामले आएको बताउने निर्णय गरेँ। नयाँ ठाउँ नयाँ मान्छेहरू देख्दा के गर्ने कता जाने अन्यलमा परेँ। तर मेरो आँखा पूर्वपट्टि रहेको नवयुग होटलमा अडियो। त्यही होटलमा बस्ने सोचले त्यतै लागेँ। त्यहीँ केही दिन बस्ने बताएँ। होटलको मान्छेले रुम देखाइदियो। त्यहीँ बसेर प्राप्तिलाई फोन गरेँ। सायद उसको उठ्ने समय भएको थिएन क्यारे। फोनको रिङ सक्ने बेलामा फोन उठ्यो। Hello morning. निन्द्रामै बोली। उसको आवाज सुन्ने बित्तिकै भन्न मन लाग्यो भेट्न आउन, तर यति हतार गर्नुहुन्न भन्ने सोचेँ। उठ्ने बेला भएन र सोधेँ। उताबाट अब उठ्छु भनी। मैले छिटो उठ्नुला भने, तर म धरान आएको कुरा बताइनँ। यति हतार गरिहाल्न मनले मानेन। एकैचोटिमा भेट्न आऊ भन्दा मेरो कुरालाई गलत अर्थ लाउन सक्छ जस्तै लाग्यो। एकैछिनमा फोन गर्छु भनेर फोन काटियो। लगभग 1 घन्टाको अन्तरालपछि फोन आयो। फोन उठाउने बित्तिकै भने, मलाई भेट्न आउन सक्छौ? उसले हाँस्दै भने, भरे फेरि निदाउँछु अनि सपनीमा आउँला ल। सायद ऊ मेरो कुरालाई विश्वास गरिरहेकी थिएन। अब भने मैले जसरी भए पनि उसलाई विश्वास दिलाउनु थियो।
ए सुन न, अफिसको कामले तत्काल आउनुपर्ने भएर धरान आएको छु भनेर उसलाई विश्वास दिलाउनुको लागि झुट बोलेँ। अफिसको काम त बहाना मात्र थियो, म उसलाई भेट्न आएको थिएँ तर भनिनँ। अनि यहाँसम्म आइ नै सकेपछि तिमीलाई नभेटी कसरी जानु होइन र? उसले केही बेरपछि स्टेसन आउने बाचा गर्दै फोन काटी। मन किन किन जोड जोडले धड्किरहेको थियो। खाना तयार भयो भनेर होटलको भाइले बोलायो। हिजोदेखिको भोकले शरीरको स्फूर्ति हराइसकेको थियो। खाना खाइसकेपछि पनि उसको फोन आएन। म भने उसलाई भेट्न पर्फ्युमदेखि लिएर कपाल मिलाउनदेखि लिएर शरीरमा सुहाउने मलाई मनपर्ने कपडा लगाएर उसलाई भेट्न हतारिएर बसेको थिएँ। एक घन्टापछि फोन आयो। सरी, आमालाई खाना बनाएर दिनुपर्छ, घरको काम सक्दा अलि ढिलो भयो, एकैछिन पर्खिनुहोस् ल, म आइहालेँ। म केही बोल्न नपाई फोन काटियो। म भने उसलाई देख्न र भेट्न कति हतार भएको थियो आज म शब्दमा व्यक्त गर्न सक्दिनँ। प्रेम नदेखेरै बस्दो रहेछ। म होटल बाहिर निस्किसकेको थिएँ। ऊ कुन बाटो आउँछिन् होला भनेर आँखाहरू वरिपरि डुल्दै थिए। म घन्टाघर नजिकै रहेको गणेश मन्दिर छेउ भएको कुरा म्यासेजबाट बताएँ। उसको म्यासेजको रिप्लाई आएन। प्रत्येक गाडी मेरो छेउबाट कटेर जाँदा त्यति ध्यानपूर्वक हेरिरहेको हुन्थेँ। केही बेरमा म बसेको भन्दा पूर्वपट्टिदेखि निलो कुर्तामा आउँदै गर्दा मैले प्रष्ट चिनिहालेँ। मैले फोटोमा जस्तो देखेको थिएँ ठ्याक्कै त्यस्तै थिइन्। मलाई ठम्याउन गाह्रो परेन। ऊ अरूभन्दा निकै फरक देखेँ। उसैको वरिपरि पुरा शरीरसम्म नढाक्ने कपडा लगाउनेहरूको अगाडि प्राप्ति साँच्चै इमान्दारी र संस्कारी घरमा हुर्केकी हो भन्ने कुरा उसको व्यवहारले प्रष्ट थियो। ऊ जति मेरो छेउतिर आएको देख्थेँ त्यति नै मनमा लाजले डेरा जमाइसकेको थियो। म उसैलाई एकटकले हेरिरहेको थिएँ। ऊ मैले सोचेको भन्दा धेरै राम्री थिए। ऊ वरिपरि हेर्दै मलाई नै खोजिरहेकी थिए। खोज्दा खोज्दै ऊ मेरै छेउमा आइपुग्न लागेपछि मेरा नजर ऊबाट हटाएर अन्त्य मोडेँ। उसले गाडीबाट साइड लागेर म्यासेज गरी। मैले देखिरहेको थिएँ। मलाई उसँग भेटिहाल्न मन लागेन, त्यसैले परेबाट उसलाई मन भरिने गरी हेरिरहेँ। मोबाइलमा म्यासेजको रिङ बज्ने बित्तिकै फोन हेरेँ। कता छौ भनेर सोधेकी रहेछ। म त घरमै छु नि, तिमी कहाँ छौ रिप्लाई गरिहालेँ। अनि मसँग झुट बोलेको? मैले उसलाई हेर्दा जति आनन्द आएको थियो त्यति नै उसलाई सताउन मजा भइरहेको थियो। तर बिचरीलाई जानी जानी तडपाउन चाहिनँ। सिधै फोन गरेँ। फोन उठाएर चर्को स्वरमा बोली। मैले उसको कुरालाई व्यवस्था गरी पछाडि हेरन भनेर अनुरोध गरेँ। ऊ फोन नकाटी बिस्तारै फर्किएर मुसुक्क हाँसी। ऊ मैले सोचेभन्दा राम्री थिए। उसको मुस्कान र रूपदेखि म फिदा। केटा परेँ। भेट्ने बित्तिकै अँगालोमा बाँधेर भन्न मन लाग्यो, यति राम्री मान्छे आजसम्म कता हराएकी थियौ भनेर। तर उसले मेरो कुरा काट्न नसकेर भेट्न आई। सायद साथीको कर्तव्य पुरा गर्दै थियो होला। अनि मैले उसको त्यो कर्तव्यलाई प्रेमको परिभाषा दिइरहेको थिएँ। असल साथी सोच्नु र जीवन साथी सोच्नुमा साँच्चै धेरै फरक पर्छ। तर साँचो प्रेमले मन मात्र हेर्छ। म पनि उसको हरेक व्यवहारमा मायाको अर्थ भेटिरहेको थिएँ। मान्छेले साँचो माया चिन्न सक्नुपर्छ, नत्र त यहाँ एक असल साथीको व्यवहार पनि प्रेमी प्रेमिकाले गर्ने भन्दा फरक पर्दैन। तर मैले गर्ने माया साँचो थियो। म एकहोरो भएर हेरिरहेको थिएँ। ऊ मेरो छेउमा आएर मुसुक्क हाँस्दै नमस्ते भन्दा झसङ्ग भएँ। हजुर नमस्ते। मैले पनि उसै गरी भने। अब के भन्नु भनेर दुधारमा परेँ। अघिसम्म यो भन्छु त्यो भन्छु भनेर सोचेको कुरा सबै उसलाई देख्दा भुलिसकेको थिएँ। राम्रो रहेछ सर, अनि तिमी पनि उस्तै राम्री। के भन्नु भएको बेला मुखबाट फुत्त निस्क्यो। मलाई पनि तिमी मन पर्यो भनेर जवाफ दिएँ। यो बेला मैले कुनै प्रतिक्रिया जनाइनँ। हजुरको ठाउँमा गफ मात्र चल्छ कि चिया नास्ता पनि? सोध्ने समय थियो थिएन थाहा थिएन। सोधिसकेर आफैलाई अड फिल गरेँ। ऊ मभन्दा अलिक जिद्दी स्वभावकी थिए। यसै बखत पनि यो मेरो सहर हो, यहाँ आएको पाहुनालाई इज्जत गर्न मलाई पनि आउँछ महाशय। उसले म छु नि भनेर मलाई पाहुनाको रूपमा लिँदै भनी। फेरि उसैले सोधी, खाना खायो कि छैन? भयो भनेर छोटो जवाफ दिएँ। उसले घुम्न जाने कुरा गरी। मैले केही नसोची हस् भने। मलाई एक दिन मात्र होइन पुरै जीवनभरि सँगै हुने चाहना भइसकेको थियो। तर आज मनको कुरा भन्छु भनेर मनैबाट प्रण गरेँ। फेरि ऊ रिसाई भने। उसले मलाई के सोच्ली भनेर घरिघरि मन डराउँथ्यो। ऊ मेरो अघि बिस्तारै हिँडिरहेकी थिए। मैले बोलाउने कुनै बाटो भेटेको थिइनँ। हरेक कुरामा छोरा मान्छे नै अगाडि बढेको राम्रो भन्ने सुनेको कुरा दिमागमा खै कताबाट आयो।
अनि आफैले कुरा सुरु गरेँ, अनि तिम्रो घरमा के भनेर आए कि? मेरो कारण अप्ठ्यारो त पर्दैन नि? साथी भेट्न जान्छु भनेर आएँ। यति मात्र उसको जवाफ आयो। फेरि हामी एकअर्काको कुरा बन्द भयो। बेला बेलामा वरिपरि भएको नयाँ कुरा देखाउँदै परिचय दिँदै हिँडेकी ऊ मभन्दा छिटो हिँडिरहेकी थिए। मैले उसले देखाएको कुरालाई भन्दा बढी उसको अनुहारमा निहालिरहेको थिएँ। हल्का काजल, कालो टिका अनि गुलाबी रङको लिपस्टिकले साह्रै सुहाएको थियो। घरि म उभिरहन्थेँ। ऊ एक्लै बोलिरहँदा म पछाडि छु भन्ने कुरा भुलिरहेकी थिएँ। ऊ निकै माथि पुगेपछि फर्केर हेर्दै एक्लै हाँस्थे अनि म पनि। बल्ल तल्ल आधा घन्टापछि विजयपुर आइपुग्यो। उसले यसो भन्दा मलाई झट्ट भाउजूको याद आयो। यदा कदा नै भाउजूको माइती हो भन्ने सुनेको थिएँ, तर उसलाई सुनाउन उचित ठानिनँ। ऊ निकै पर पुगेपछि फोहोर नभनी भुइँमा बसी। सायद थकाइ लागेको हुँदियो। छेउमा गएर हात दिँदै उठन सानो भन्न मन लागिरहेको थियो, तर किन किन मन उत्ति नै डराइरहेको थियो। छेउमा गएर थकाइ लागेको यति छिटै भनेर सोधेँ। होइन, तिमीलाई कुरेर बसेको। मैले धन्यवाद भने। उसले धन्यवाद होइन, मलाई उठाऊ भनेर हात दिँदै भने। मैले माया गरेको मान्छेलाई पहिलो पटक छुँदै थिएँ। मनमा भिन्नै प्रकारको कम्पन पैदा भइसकेको थियो। बिस्तारै उसलाई उठाएँ अनि फेरि ऊ पहिलेको झैँ अघि अघि लागेर हिँडी। ऊ मौन नै हिँडिरहेकी थिए। उसको मौनता पछाडि के थियो थाहा थिएन। त्यही बखत आँट गरेर सोधेँ, तिम्रो बोयफ्रेन्ड छ कि छैन? ऊ झट्ट रिसाई। मलाई मायाको बारेमा सुन्दा पनि घृणा लाग्छ, रिसाउँदै बोली। मैले यति सानो कुरामा रिसाउनु पर्छ त भने। मेरो अगाडि माया प्रेमको कुरा नगरेकै राम्रो, यति भनेर ऊ चुप बसे। तर किन यति घृणा गर्दैछ भन्ने कुरा बुझ्न मन थियो। ऊ अझै रिसाइरहेकी थिए। मैले उसको रिस शान्त गर्न रिसाउँदा साह्रै राम्री भनेर हँसाउन खोजेँ। ऊ त्यो बेला साँच्चै मायालु देखिएकी थिए। उसले मन्दिर अगाडि पुगेर हामी यहाँसम्म मात्र आएको कुरा बताए। मन्दिर पस्नुभन्दा पहिला गेटमा लेखिएको कुरा पढ्न थालेँ। लेखिएको थियो, बुढा सुब्बा मन्दिर। पढिसकेर साथीहरूले भनेको कुरा सम्झेँ। विवाह नभई प्रेमी प्रेमिका मन्दिर पस्दा बिछोड हुन्छ भन्ने कुराले मनमा डेरा जमाइहाल्यो। म केही नबोली उभिरहेँ। उसले मेरो हातमा समाउँदै छिटो आउन भन्न थाली। मैले पुरानो कुरालाई व्यवस्था गर्दै उसैसँग मन्दिरभित्र पसेँ। ऊ त्यो मन्दिरको बारेमा भन्दै थिए। वरिपरि बारेर मन्दिरलाई संरक्षण गरिएको थियो। टुप्पो नभएको बाँसमा डोरोले बाँधेर रङ्गीन देखिन्थ्यो। बुढा सुब्बा मन्दिर किराँत र हिन्दू धर्मको महत्त्वपूर्ण मन्दिरको रूपमा मानिँदो रहेछ। एकछिनपछि उसले मेरो हातमा डोरो दिँदै भनी, यो बाँसमा बाँध्यो भने एकअर्काको साथ कहिले पनि छुट्दैन। मैले केही नबोली डोरो लिएर बसेँ। नजिकै एकजना दिदी उभिरहनु भएको थियो। उहाँलाई फोटो खिच्न उसैले अनुरोध गरी। म केही नबोली बसेँ। उसले हामी दुवैजनाको डोरो बाँध्दै गरेको फोटो खिच्न लगाई। उसले साथीको नाता कहिले नछुटोस् भन्ने कामना गरेकी हुँदियो। मैले हाम्रो माया र साथ कहिले नछुटोस् भनेर कामना गरेँ। उसले मेरो फोटो आफ्नो फोनमा कैद गरेर राखी अनि मैले आफ्नो मनमा फरक यति नै थियो। ऊ मेरो अगाडि नै भएको कारण फोटोको त्यति महत्त्व लागेन। फोटो खिचिसकेर त्यहाँबाट निस्क्यौँ। उसले धरान बजार देखाउँदै वनजङ्गलदेखि खोलासम्मको परिचय दिँदै थिए। मलाई उसले देखाएको ठाउँभन्दा ऊ प्यारो लागिरहेको थियो। उसले विजयपुर पुगेपछि खाजा खाने कुरा गरी। मैले हुन्छ भने। मलाई एक घन्टा अगाडिदेखि नै भोक लागिरहेको थियो, तर उसलाई भनेको थिइनँ। यो पटक उसैले भनेपछि दुवैजना होटलतर्फ लाग्यौँ। होटलमा एकजना बहिनी मात्र थिए। प्राप्तिले मलाई नसोधी चाउमिन अर्डर गरी। मैले त्यसैमा सहमति जनाएँ। प्राप्ति गफ गर्न सिपालु रहेछ। होटलको बहिनीसँग एकअर्काको गफ गर्नसम्म भ्याइसकेकी थिए। म भने फोन हेर्नमा व्यस्त थिएँ। बेला बेला उनीहरूको कुरा पनि सुनिरहेको थिएँ। प्राप्तिले त्यही होटलको बहिनीलाई घरमा को को हुनुहुन्छ भनेर सोधी। आमा, बुवा अनि म। दिदी पनि हुनुहुन्थ्यो, बिहे गरेर पोखरामा हुनुहुन्छ होला। उसले यति भन्दा म झसङ्ग भएँ। फोन टेबलमा राखेर त्यही बहिनीको कुरा सुने। त्यसपछि प्राप्ति केही बोलिन। अनि म आफैले सोधेँ, अनि दिदी यता आउनु भएको छैन र? उसले आफ्नो दिदीको बारेमा बेली विस्तार गर्न थाली। गफे गफमा नास्ता तयार भयो भन्दै चाउमिन टेबलमा राखिदिए। मैले धन्यवाद भने। उसले प्राप्ति र मेरो कहाँ भनेर सोधी। हतारमा प्राप्तिले धरानमै भनेर छोटो जवाफ दिए। म मुसुक्क हाँसेँ, केही बोलिनँ। होटलमा अरू मान्छे नभएको कारण ऊ पनि हामीसँग गफ गर्नमा मस्त थिए। यतिकैमा फोन खोलेर आफ्नो दिदी भनेर देखाई। त्यो फोटो अरू कसैको नभएर मेरै भाउजूको थियो। खै कस्तो विडम्बना, दाईभन्दा पहिला म दाईको ससुराली आइपुगेछु, तर यो कुरा उसको अगाडि खोलिहाल्न मनले दिएन। प्राप्तिलाई भने, अब एकअर्कामा साथी पनि भयौँ, कहिलेकाहीँ यता आउँदा सजिलो हुन्छ, बरु बहिनीको नम्बर लैजाउँ न भनेर प्राप्तिलाई अनुरोध गरेँ। प्राप्तिले पनि धरानकै भएर कुनै प्रतिवाद नगरी नम्बर सेभ गर्न लगाई। नम्बर लिएर भाउजूसम्म पुर्याउने सोचले प्राप्तिलाई नम्बर माग्न लगाएँ। तर प्राप्तिलाई पनि थाहा नै थिएन मैले आफ्नो स्वार्थ पुरा गर्न प्राप्तिलाई प्रयोग गरिरहेको थिएँ। आमा बुवाले दिदीलाई इज्जत फालेर गइस्, हाम्रो लागि मरिस् भनेपछि आजसम्म दिदी कन्ट्याक्टमा आउनुभएको छैन। बहिनीको कुराले प्राप्ति भावुक थिए, त्यो मैले प्रष्ट देखेको थिएँ। हाम्रो परिवारलाई यतिसम्म घृणा गरेको कुरा थाहा पाएपछि फेरि म आफैले त्यही परिवारको सदस्य हुँ भन्न आँट नै भएन। म केही बोलिनँ। केही बेरमा त्यहाँबाट निस्क्यौँ। बाटोमा प्राप्तिको फोन मागेर अघि टिपेको नम्बर हेरेर दिमागमै सेभ गरेँ। प्राप्ति बिहानभन्दा अलिक खुलेकी थिए, घरि हँसाउँथे घरि दुःखको कुरा गर्थे। गफे गफमा म बस्ने होटल आइपुगेँ। मैले कफी पिएर जाउँ भनेर प्रस्ताव गरेँ। ऊ हतार गर्दै थिए, तर मेरो कुरा काट्न चाहिन। त्यसकारण दुईजनालाई कफी मगाएँ। ऊ सोध्दै थिए, घर कहिले फर्कन्छौ? मैले टुङ्गो छैन भनेर झुट बोलेँ। साँझ पर्ने लागेको थियो। उसले जान्छु भने मैले बाहिरसम्म छोडेँ। ऊ सरासर गई। मैले आँखाले देखिन्जेल हेरिरहेँ। ऊ मान्छेको भिडमा हराइहाले। त्यसपछि म पनि रुममा फर्केँ। मनमा जति खुसी मिल्छ त्यति नै बाँच्ने आशा बढ्दो रहेछ। मैले प्राप्तिलाई देख्दा भेट्दा खुसीहरू यसरी आएको थियो, मानौ बिना बादल बिना झरी एक्कासी भेल आए जस्तै। छोटो समयमा बसेको प्रेमको आयु छोटो नै हुन्छ भन्ने पक्षमा म छैन, किनकि मनदेखि गरेको माया जति नै दूरी टाढा भए पनि कहिले छुट्दैन। मलाई भोक र निन्द्रा एकैपटक लागिरहेको थियो। निकै बेरपछि होटलको भाइले खाना खान बोलायो। खाना खाइसकेपछि प्राप्तिलाई म्यासेज गरेँ। ऊ दिउँसो भएको कुरा पनि दोहोऱ्याएर गर्दै थिए। ऊ जति राम्री थिए व्यवहार पनि उस्तै राम्रो थियो। हिजोको दिनहरूमा नदेखेर बसेको प्रेम झन् आज आएर भेट्दा प्रेमले सीमा नाघिसकेको थियो। तर फेरि दिउँसो भनेको कुरालाई सम्झन पुगेँ। भन्न हो खिन्न भइहाल्यो। किन उसले माया प्रेमदेखि घृणा लाग्छ भनी त्यो कुराले फेरि मनमा खुल्दुली पैदा भयो। सोध्न मन थियो, तर उसलाई दुखी बनाउन मनले चाहेन। कहिलेकाहीँ कल्पनाले हँसाउन खोज्थ्यो, कहिले भविष्यको चिन्ता लाग्थ्यो। दिनभरिको थकाइको कारण छिट्टै निन्द्रा लागेकोले सुत्ने विचार गरेँ। तर सुत्नुभन्दा पहिला घरमा फोन गर्ने सोच आयो। धरान आएको कुरा भन्दा सबै कारण बताउनु पर्ने भएकोले काठमाडौँ छु भनेर झुट बोलेँ। घर छोडेको 2 दिन भइसकेको थियो। आमाले न्यास्रो लागिसक्यो, छिटो घर आइज भन्दै हुनुहुन्थ्यो। अफिसको छुट्टी पनि सक्न लागेको थियो। जिन्दगीमा आइपरेका सबै कुरालाई खुसी पार्दै सम्हाल्न सकियो भने मात्र जीवन जिउनुको अर्थ हुन्छ भन्ने सोच्ने म आज मलाई एकजनाले गर्दा पुरै धरान बजार आफ्नै जस्तो लाग्दैछ। ऊ भन्दा कति टाढा थिएँ त्यो थाहा थिएन, तर पनि मेरै छेउमा भएको आभास भइरहेको थियो। मिठो कल्पनामै निदाएछु। बिहान उठेपछि बेलुका नाइटको गाडीमा घर फर्किन्छु भनेर प्राप्तिलाई मेसेज गरेँ। उसको रिप्लाई आयो, मलाई एकपटक भेट्न आउनुहोस् न, अनि मात्र घर फर्किनुहोला। फेरि मेरो मनमा उमङ्गले डेरा जमायो। जसलाई मैले माया गरेको थिएँ उसले पनि मलाई पुरै ख्याल राखेकी छ भन्ने कुरामा मलाई विश्वास थियो। साँच्चै हामी बीच दुवैमा प्रेम छ भन्ने सोच नआएको होइन, तर उसले मित्रतामा हुने साथ र माया मात्र दिएकी हुन् कि भन्ने सोचले मन खिन्न हुन्थ्यो। फेरि ऊ आफैले म बसेको ठाउँमै आउँछु भनेर मनमा खुसी थपिदिएकी थिए। खाना खाइसक्दा बिहानको 9 बजिसकेको थियो। म उसैको फोनको प्रतीक्षामा थिएँ। 10 बज्न लाग्दा म्यासेज आयो, लेखेको थियो, म होटल बाहिर छु। म्यासेज देख्ने बित्तिकै आफ्नो अनुहार ऐनामा हेर्दै कपाल मिलाएर हतारिँदै बाहिर निस्केँ। ऊ मलाई नै पर्खेर बसेकी थिए। देख्ने बित्तिकै बोलाएँ अनि उसैले सोधी, आजै घर जान्छौ र? मैले उम् भनेर जवाफ दिएँ। अनि सन्देश, मेरो घरमा एकपटक पनि पसेर जाँदैनौ, अब त भेट होला नहोला। उसको मप्रति गर्ने आदरले मेरो मनमा झन् प्रेमले ठाउँ पाउँदै थियो। उसको मन राख्न भए पनि अर्को पटक आउँदा अवश्य पसेर मात्र जान्छु भनेर उसैलाई हेरिरहेँ। उसले मेरो दाहिने हात समाएर, आऊ म तिमीलाई यस्तो ठाउँमा लैजान्छु कि जहाँ एक सेकेन्डको महत्त्व रहेको छ। म केही नबोली सरासर ऊ सँगसँगै हिँडिरहेँ। उसको छुवाई मनले पाएको स्पर्शभन्दा प्यारो मलाई त्यो एक एक सेकेन्डको मतलब हुँदै भएन। ऊ आउने र जाने गाडीहरू हेर्दै बाटो काट्दै थिए, साथमा म पनि थिएँ। मेरो ख्याल उसले आफ्नो जत्तिकै गरिरहेको मैले मजाले महसुस गरिरहेको थिएँ। हुन त छोरी मान्छेहरू कति दयालु हुन्छन्, आफ्नोदेखि लिएर अरूको पनि उत्तिकै ख्याल गर्छन्। त्यसैले त नारी भनेको भगवान देवी भनिएको होला।
जब गाडीको जाम पार गरेर निकै पर पुगेपछि सोधेँ, सुन न, माया गर्नु पाप होइन नि, कि तिमीलाई कस्तो लाग्छ? मैले उसको मनको कुरा बुझ्न कुरा घुमाउँदै सोधेँ। उसले भने, पाप होइन, तर एउटा हुँदाहुँदै अर्कोलाई अँगाल्नु पाप हो। तडपनमा नै प्रेमले गाडा बढ्ने बाटो भेटेको होला, त्यसैले त ऊ अरू कसैको हो भन्ने थाहा हुँदाहुँदै पनि झन् माया लाग्छ। साँचो मायामा घृणा गर्नै सकिँदैन। उसको जवाफले मलाई उसको विगतसम्म पुग्ने वातावरण मिल्दै थियो। अनि पहिले कोहीसँग सम्बन्धमा थियौ तिमी? केही नसोची सोधिहालेँ। उसले मेरो हातबाट आफ्नो हात हटाउँदै भनी, ऊ पनि धरानमा नै बस्ने भएकोले हाम्रो चिनजान राम्रोसँग भइसकेको थियो। मैले आफूलाई भन्दा बढी माया गर्थेँ। उसँग बोलेको 6 महिनाभित्रमा हाम्रो भेट 2 पटक भएको थियो। जब ऊ पढाइको सिलसिलामा अमेरिका जाने भयो, त्यो बेला मैले रोक्नै सकिनँ। प्रेममा परेपछि उसको खुसी मात्र हेरिँदो रहेछ। चाहना नहुँदा नहुँदै पनि उसलाई अमेरिकाको लागि विराटनगरको एयरपोर्टसम्म छोड्न गएँ। उसँग छोड्दा जति दुखी थिएँ नि, ऊ पनि त्यति नै दुखी थियो। तर छुट्नुभन्दा अरू विकल्प केही थिएन। हामी टाढा भए पनि याद र माया सदैव साथमै हुन्थ्यो। कहिले प्रेम ऊ बाहेक अरूसँग गर्छु जस्तो लागेन। ऊ अमेरिका पुगेपछि पहिले जस्तो कुरा हुन छोड्यो। यहाँ रात हुँदा उता बिहान हुन्थ्यो। हामी बीचमा कुराहरू पातलिँदै गयो, तर मैले माया आफूलाई भन्दा बढी गरिरहेँ। यसरी नै 8 महिना बित्यो। घरिघरि फोनमा कुरा भए पनि ऊ सानो सानो कुरालाई लिएर रिसाउने गर्थ्यो। मैले आफ्नो गल्ती नहुँदा पनि सरी भन्ने गर्थेँ, किनकि मलाई हाम्रो सम्बन्ध जोगाउनु थियो। मनदेखि गरेको मायामा बिना गल्ती झुक्नु स्वाभाविक नै ठानेको थिएँ। एक दिन म खाना बनाउन किचनमा व्यस्त थिएँ। फोन कोठामै थियो। 5 चोटि फोन आएछ, मैले थाहा नै पाइनँ। त्यही कुरालाई लिएर ऊ रिसाइरह्यो। मैले धेरै पटक फकाउने कोसिस गरेँ, तर उसले मलाई अरू नै पाएछु भनेर रिसाइरह्यो। यसै गरेर केही दिन बित्यो। एक दिन उसलाई स्काइपमा अनलाइन देखेँ। हतारमा म्यासेज पठाएँ, तर रिप्लाई आएन। म्यासेज सिन भयो, तर उसले कुनै प्रतिक्रिया दिएन। भोलिपल्ट पनि म्यासेज गरेँ, तर मलाई ब्लक गरिसकेको रहेछ। उसले मलाई मनबाट हटाइसकेको रहेछ। मैले यही नै बुझेँ, तर मैले आजसम्म भुल्न सकेको छैन। उसको याद आइरहन्छ। मेरै लागि फर्किन्छ एक दिन, यही सोचेर बसेको छु। जब तिमीलाई भेटेँ त्यो बेलादेखि उसको याद कम हुन थालेको छ। हुन त म स्वार्थी हुँ, मैले उसलाई भुल्न तिमीलाई प्रयोग गर्दैछु। त्यसको लागि मलाई माफ गरिदेऊ सन्देश। उसको कुरा सुनेर झन माया लागेर आयो। अरू कसैलाई भुल्न मलाई प्रयोग मात्र गरेकी हुँ भन्दा मनमा कति पीडा भयो। त्यो पलमा आफूलाई जसोतसो सम्हालेँ। ऊ आफै मुस्कुराउँदै बोली, अनि तिमीलाई मसँग हिँड्दा दिक्क लागेको छैन नि? फेरि उसको कुराले मनमै बिझ्यो। छैन, किन दिक्क लाग्नु र, यति भनेर केही बोलिनँ। तर ऊ खुसी देखिन्थे। हिँड्दै गर्दा वरिपरिको हरेक कुरा देखाउन पनि छोड्दैनथे। म भने जबरजस्ती खुसीहरू ओठसम्म ल्याइरहेको थिएँ। ऊ अस्पतालभित्र प्रवेश गर्दै भने, यहाँ एक एक सेकेन्डको महत्त्व हुन्छ। मैले टाउको हल्लाएर उसको कुरालाई प्रतिक्रिया जनाइरहेको थिएँ। अस्पतालको गेट बाहिरैबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लेखिएको कुरा निहाल्दै भित्र पसेँ। सन् 1993मा स्थापना भएको पूर्वको ठुलो क्षेत्रफल ओगटेको अस्पताल भनेर चिनिँदो रहेछ। यहाँ एमबिबिएस, नर्सिङ, इन्जिनियरिङ र दन्त चिकित्सा लगायत धेरै विषयको अध्ययन हुने कुरा उसैले बताए। मैले उसको जति नै ख्याल बोल्ने शब्दमा पनि पुर्याइरहेको थिएँ। त्यहाँको वातावरण मलाई साँच्चै रमाइलो लागिरहेको थियो। अस्पताल यस्तो चिज हो, हजारौँको जन्मभूमि हो भने हजारौँको चिहान। जन्म र मृत्युको क्रम चलिरहने ठाउँ हो अस्पताल। भगवानको दोस्रो रूप डाक्टर हुन्, जसले मृत्युबाट पनि बचाउन सक्छ। साथमा मैले मनैदेखि चाहेको मान्छे हुँदा अनि त्यो वातावरणमा सुहाउने हामी दुईजनाको जोडी। जीवनमा भएको पीडाहरू पनि सबै बसाइसरी टाढा भागेको झैँ भएको थियो। बेलुकाको समय लगभग 5 बज्ने बेलामा हामी बस प्राग फर्किसकेका थियौँ। प्राप्ति आफैले टिकटको व्यवस्था गरी म होटल गएँ, कपडा लिएर चेकआउट गरेँ अनि फेरि बस प्राग नै फर्केँ। प्राप्ति मलाई नै मायालु स्वभावले हेरिरहेकी थिए। सायद उसले मलाई नजाऊ भन्न सकेकी थिएन। म त्यो आँखाको भाव सजिलै बुझ्न सक्थेँ। ऊ साँझ परे पनि मसँगै छुट्ने कुरा गरी। मलाई किन किन छोडेर जाने मन नै थिएन। उसलाई पनि छोड्दा पीडा भएको हुँदो। गाडी हिँड्ने बेला भइसकेको थियो। सबैलाई गाडीभित्र बस्न अनुरोध गर्दा गर्दै ऊ मेरो अँगालोमा आएर जोडले हक गरी। म पनि के कम उसै गरी आफ्नो अँगालोमा कसेँ। हामी बीचमा हावा पनि ओहोर दोहोर गर्न सक्दैनथ्यो। उसले अँगालोबाट छुट्टिँदै भने, राम्रोसँग जानु, बिर्सने होइन नि फेरि, कसम कहिले भुल्ने छैन, तिमीलाई मेरो बाचा भयो। ऊ मुसुक्क हाँसे अनि म गाडीभित्र पसेँ। मैले बाईको हात हल्लाउँदै थिएँ। ऊ भावुक थिए।
गाडीले घुम्ती मोडेर उसलाई छेकिहाल्यो। आउँदा जति खुसी थिएँ, फर्किँदा त्योभन्दा बढी दुखी थिएँ। उसको अङ्गालोको स्पर्शले मनमा काउकुती लागिरहेको थियो। यतिकैमा म्यासेज आयो, I miss you Sandesh, शुभयात्रा। Miss you to भनेर म्यासेजको रिप्लाई गरिहालेँ। जति जति धरान बजार छोडिँदै थियो त्यति नै मनले एक्लो महसुस गरिरहेको थियो। घरि उसको स्पर्शको आभास हुन्थ्यो भने घरि उसको सम्झना आइरहन्थ्यो। बेलुका घर पुगेँ। आमाले मेरै चिन्ता लिइरहनु भएको थियो। भन्दै हुनुहुन्थ्यो। म सरासर कोठातर्फ लागेँ। फ्रेस भएर किचनमा गएँ। बाबा अफिसबाट अझै आउनु भएको रहेनछ। धेरै थकाइले गर्दा खाना खाइसक्ने बित्तिकै कोठामा गएँ। फेसबुक खोलिहालेँ। उसले म्यासेज गरेकी रहेछ। देख्ने बित्तिकै रिप्लाई गरेँ, तर मलाई उसलाई हेर्न मन लागिरहेको थियो। भिडियो कल गरेँ, एकैपटकमा उठाइहालेँ। त्यो सुन्दर अनुहार हेर्न मेरो नजरलाई कसैको अनुमति चाहिँदैन थियो। ऊ फोन अलिक पर राखेर कपडा मिलाउँदै बोलिरहेकी थिए। घरि कपडा मिलाउन छोडेर मलाई नै हेरिरहन्थे। त्यो बेला लाग्थ्यो उसले पनि मलाई माया गर्छ। उसैले सोधी, यात्रा कस्तो भयो, सन्चै त छौ नि? यात्रा राम्रै भयो, एकदम ठिक छु। धेरै थकाइ लाग्यो होला, अहिलेलाई सुतला सन्देश, ऊ भन्दै थिए। मैले भने, अहिले एकछिनपछि सुत्छु। उसले ए ल ल भनी। मैले उसको प्रत्येक प्रश्नमा मप्रतिको केयर अनि माया पाउँथेँ। ऊ बेला बेला कलेजको बारेमा कुरा गर्थे। प्रत्येक साथीको नाम लिँदै यस्तो यस्तो भन्थे। कति ठाउँमा उसैको गल्ती हुन्थ्यो, तर मैले उसैको साथीलाई दोष देखाउँथेँ। उसको हरेक कुरामा समर्थन गरिरहेँ। म बोल्दा बोल्दै निदाएछु। बिहान आमाले बोलाउँदा मात्र जसङ्ग भएर बिउजेँ। 8 भइसकेछ। हतारमा बाथरुम गएर फ्रेस भएँ। अफिस छुटेको 3 दिन भइसकेको थियो। घरबाट निस्कन लाग्दा प्राप्तिको याद आयो। घरमा वाइफाई भएको कारण हिजो बोल्दा बोल्दै निदाएकोमा सरी भनेर म्यासेजमा लभवाला स्टिकरसँगै पठाएर घरबाट निस्किएँ। दिनहरू पहिलाको जस्तै गरी बित्न थाल्यो। प्राप्तिसँग नबोलेको दिन हुँदैनथ्यो। उसले मलाई साथी सोचे पनि मैले माया गरिरहेको थिएँ। मनको कुरा भन्छु भन्ने सोचले धरानसम्म पुगेको म उसको कुराले मेरो मनको कुरा मनमै सीमित भयो। आजसम्म भन्न सकेको थिइनँ। मलाई दिन प्रतिदिन उसको बानी लागिरहेको थियो। फोनमा बोलेर घन्टौँ बित्थ्यो। उसले मलाई बोल्नको लागि साथी मात्र सोचे पनि उसको खुसीको लागि सधैँ बोलिरहेँ, तर मैले मनदेखि माया गरिरहेँ। दसैँको बेला थियो। आमा बाबालाई मनाएर दाई भाउजूलाई पनि बोलाउने वातावरण मिलाएँ। दसैँ पनि रमाइलो गरी बित्यो। भाउजू पनि यो पटक माइत जान पाउने कुराले खुसी हुनुहुन्थ्यो। बोल्ने वातावरण मिलाउने मनै थिएँ। अब साथमा दाई भाउजू पनि भएकोले मलाई पनि सजिलो भएको थियो। एक दिन प्राप्तिले फोन गरी। म भर्खर खाना खाइसकेर रुम मात्र पुगेको थिएँ। मैले फोन काट्न लाग्दा उठाइहालेँ। ऊ रुन थाली। मेरो मन डराइहाल्यो। हतारिँदै सोधेँ, के भयो, ठिक त छौ? ऊ रोइरहेकी थिए। मैले फेरि पनि सोधेँ। ऊ रोइ मात्र रही। उसको आँसु मेरो लागि अमूल्य थियो, तर उसले त्यो मोतीको दानासरी आँसु बगाइरहँदा म आफैले सम्हाल्न सकेको थिइनँ। निकै बेर रोएपछि बल्ल तल्ल आफै बोली, सन्देश, आजसम्म मैले उसलाई भुल्न तिमीलाई प्रयोग गरिरहेको थिएँ। ऊ फेरि चुप भई। मैले फेरि सोधेँ, अनि के भयो त? यदि तिमी मसँग बोल्दा विगत भुलेर खुसी हुन्छौ भने म तिम्रो जीवनभरि असल साथी भएर बोलिरहन सक्छु। मेरो कुरा सुनेर ऊ झन् रुँदै थिए। उसले मलाई फेसबुकमा ब्लक गरे पनि फेक आइडी बनाएर बोल्न खोज्थेँ, तर कहिले बोल्न चाहेन। ऊ नबोले पनि उसले अपलोड गरेको प्रत्येक फोटो हेर्ने गर्थे। खै मैले कस्तो प्रेम गरेँ, आजसम्म भुल्न सकिनँ। उसले धोका दिएपछि उसले चाहिँ भुलेको भए आज आएर रुन पर्ने थिएन होला। म दुखी हुँदा होस् या खुसी हुँदा उसैलाई मात्र सम्झने गर्थेँ। ऊ मेरै हो जस्तो लाग्थ्यो। उसले घृणा गरे पनि म उसकै पछि लागिरहेँ। यो सब नगरेको भए आफूलाई सम्हाल्न सक्थेँ होला। हुन त उसको स्वार्थ पुरा भयो, त्यसैले म उसको लायक हुन छाडेँ होला। आज उसको फेसबुक खोलेर हेर्दा उसले त बिहे गरिसकेछ। मसँग रिसाएर गएको मान्छे थियो। एक दिन अवश्य मुस्कुराउँदै मलाई नै बोलाउँदै आउँछ भन्ने सोचेको म आज यो सब देख्दा मन थाम्नै सकिनँ सन्देश। साँच्चै उसलाई पाउने केटी भाग्यमानी रहेछ, जसलाई मैले वर्षौँबाट गुमाउँछु कि भन्ने डरसँगै बचाइराखेको मान्छेलाई उसले जिन्दगीको पुरै ठेक्का लिइसकेछ। प्राप्ति रुँदै यो सब सुनाइराख्दा मेरो आँखा पनि ओभानो थिएन। मैले उसलाई नरो बाहेक अरू केही भन्न सकिनँ। म आफै भावनामा डुबिरहेको थिएँ। ऊ रुँदा रुँदै बोल्न छोडी। मैले बोलाइराखेँ, तर उसको कुनै आवाज आएन। मन झन् धेरै डराइरहेको थियो। ऊ बुझ्ने केटी हो, कुनै नराम्रो कदम चाल्छे जस्तो लागेन। निदाइ होला भन्ने अनुमान लाएँ।
ऊ रुँदासँगै बसेर नरौ म छु नि भनेर भन्न मन थियो, तर म ऊदेखि धेरै टाढा थिएँ। उसलाई बोलाउन छोडिनँ। ऊ भने बोल्दै बोलिन। तिमी रुँदा मलाई पीडा हुन्छ, तिमीले नपाउने प्रेममा आँसु बगाउँदैछौ, अनि म तिम्रो खै के गरौँ? कसम सानो, साँच्चै म तिमीलाई माया गर्छु। म तिम्रै लागि धरानसम्म आएको थिएँ, तर तिमीलाई अफिसको कामले आएको भनेर झुट बोलेँ। त्यसको लागि मलाई माफ गरिदेऊ। साँच्चै सानो, मैले जुन दिन तिमीलाई देखेँ त्यस दिनदेखि आफूलाई भन्दा धेरै माया गर्न थालिसकेको थिएँ। भेटेर सबै कुरा भन्छु भन्ने सोचले धरानसम्म आएँ, तर तिमीले अरूलाई भुल्न मात्र बोलेको हुँ भन्दा आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। तर तिम्रो अगाडि आफ्नो कमजोरी पन देखाउन पनि त चाहिनँ। त्यो बेला मन थाम्नै सकिरहेको थिइनँ। कसम सानो, जोड जोडले रुन मन थियो, तर छोरा मान्छे रुन हुन्न भनेर हुर्काएको समाजमा म तिम्रो अगाडि रुन सक्दै सकिनँ। भावनामा डुबेर मनको बह उनिदाएको बेला सबै भनिदिएँ, तर कुनै जवाफ थिएन। अनुत्तरित कुराहरू भनिरहेँ, न त मलाई कुनै जवाफ आयो न त कुनै सहानुभूति। एकहोरो भएर सुनाएँ। उताबाट कुनै आवाज आएको थिएन। रातको लगभग 11 बजेको हुँदो थाहा नपाई निदाएछु। सपनामा प्राप्तिसँगै बसिरहेको देखेको थिएँ। बिहान फोनको रिङले मेरो सपना नै बिथोल्यो। फोनभन्दा प्यारो मलाई त्यो सपना लागिरहेको थियो। सपनामै भए पनि उसलाई भेट्दा प्रत्यक्षसँगै भएको महसुस भइरहेको थियो। फोन आएर पनि काटियो, तर फोन हेरिनँ। फेरि फोन आयो। टेबलमा राखेको फोन टिपेर हेर्दै नहेरी उठाएर कानमा पुर्याएँ। मुसुक्क हाँस्दै निन्द्रा पुगेन र हिजो रुँदै गरेकी ऊ आज हाँस्दै बोल्दा सपना नै भुलेँ। रुँदा रुँदै थाकेर सुतेको मान्छे आज बिहानै हाँस्दै मेरो सुनौलो दिनको सुरुवात गरी। छोरी मान्छे कति महान हुन्छन् है। आफू जति छटपटीमा भए तापनि आफूलाई सम्हालेर सबैसँग मुस्कुराउन छोड्दैनन्। उताबाट फेरि आवाज आयो, सपनामै फोन उठाउनु भयो कि क्या हो? मेरो पुरै निन्द्रा खुलिसकेको थियो। अनि भने होइन, बेपनामै उठाएको। अनि बोल्नु पनि हुन्न किन भनेर सोधी। बोलिरहेको थिएँ, सुनिएन र नबोली बसेर बोलेको थिएँ भनेर झुट बोलेँ। अनि चिया कहाँ राख्थ्यौँ? मुसुक्क हाँस्दै भने। गफ पनि कति आएको होला नक्कलीलाई। अलिक ठुलो स्वरमा जवाफ दिएँ। अनि बिहान चिया कफी पिउने बानी छैन कि क्या हो सोधिहालेँ। चियाको भन्दा बढी बानी तिम्रो लागेको छ, चिया होइन, अब तिमी नै मेरो छेउमा आएर बसिदेऊ हाँस्दै भने। सकिएन यो मान्छेसँग, पछि कल गर्छु भनेर फोन काटी। दिनको सुरुवात खुसीसँगै भयो। बिहानको 6 मात्र बजेको थियो। अस्तिबाट थुपारेको कपडा धुन त्यसै बाँकी थियो। त्यही कपडा लिएर बिहानै बाथरुमतिर लागेँ। काम सकेर अफिस हिँड्न लाग्दा प्राप्तिलाई अफिस गएँ ल टाइप गरेर सेन्ड गरेँ। मान्छेहरू जब प्रेममा पर्छन् नि तब राम्रो मात्र सोच्ने गर्छन्। म त्यसै नराम्रो त थिइनँ, तर पनि मेरो दिमागमा नकारात्मक सोच कहिले आएन। दिउँसो अफिसमा हुँदा प्राप्तिले फोन गरी। म्यानेजरको आँखा छलेर कल रिसिभ गरेँ। सन्देश के गर्दैछौ? बसिरहेको छु। जवाब छुट्टो तरिकाले दिएँ। आफ्नो ख्याल गर्नु ल, धेरै सम्झेको छु। यति भनेर फोन काटिहाली। उसले मलाई आफूलाई जति नै ख्याल गरेकी थिए। बेलुका अफिसबाट आइपुग्ने बित्तिकै फेसबुक खोलेँ। प्राप्तिलाई हरियो बत्तीले अनलाइन भएको जनायो। म्यासेज गरिहालेँ। रिप्लाई आयो। सायद फोन हेर्दै हुँदियो म्यासेज आयो। एउटा कुरा भनौँ। मैले हुन्छ भनेर आग्रह गर्दै म्यासेज सेन्ड गरेँ, तर रिप्लाई ढिला आयो। म्यासेज धेरै बेरसम्म पर्खिरहेँ, टाइपिङ मात्र देखाइरह्यो। त्यसैले म्यासेज बक्स छोडेर होम पेजमा गएर न्युज हेर्न थालेँ। फेसबुकलाई आफ्नो पीडा बिसाउने चौतारी धेरैले बनाएका थिए। मनमा भएका पीडाहरू स्ट्याटसमा व्यक्त गरी मन बुझाउनेहरू धेरै भेटेँ। म्यासेजको घन्टी बज्यो। म्यासेज खोलिहालेँ। अघिबाट पर्खेर बसेको म्यासेज थियो। केही नसोची पढ्न थालेँ। लेखिएको थियो, सन्देश, तिमीले हिजो भनेको कुरा मैले सब सुनिरहेको थिएँ। तिमीले घरिघरि बोलाउँदा पनि म बोल्नै सकिनँ। यति पढेर आफूलाई लाज लागेर आयो। फेरि म्यासेज पढ्न थालेँ। साँच्चै सन्देश, तिमीले सानोभन्दा कति मिठो सुनिरहेको थियो। मेरै लागि यहाँसम्म आएको रहेछौ, तर मैले थाहा नै पाइनँ। धन्यवाद मुटु। अनि आजसम्म मनको कुरा किन नभनेको भन्ने कुरा समयमै भन्नुपर्छ। तिमी मैले सोचे भन्दा राम्रो लाग्यो, तर तिमीलाई मेरो विगतले केही फरक पार्दैन भने म पनि तिमीलाई जीवनभरि साथ दिनेछु, कसम। अब दिन मात्र होइन, रात पनि कल्पनामा बित्ने भयो। आजसम्म कुनै केटीलाई आफ्नो मन त के आफ्नो बारेमा सम्म भन्ने र सुनाउने वातावरण दिएको थिइनँ, तर फेसबुकमा भेटिएको केटीलाई आफ्नो भन्दा बढी केयर गरिरहेको थिएँ, जसलाई मैले महिनौबाट चाहेको थिएँ। आज उसलाई पाएको अनुभूति भइरहेको थियो।
सायद यही होला प्रेम, त्यसैले त प्रेममा पर्नेहरू अनायासै खुसी हुने गर्छन्। प्राप्ति मेरो फेसबुकमा बोल्ने सहयात्री भइसकेकी थिए। दिनहरू कहिले फेसबुक त कहिले कलहरूमा बोलेर बित्दै थियो। दसैँ सकेर तिहार नजिकिँदै गर्दा दाई भाउजू धरान जाने तयारी गर्दै हुनुहुन्थ्यो अनि आमा बुटवल। तिहारमा बाबा र म मात्र हुने भयौँ। अफिसले तिहार छुट्टी भनेर हप्ता दिन दिएको थियो। यही छुट्टीमा प्राप्तिलाई भेट्न जाने सोच आयो, तर घरमा कोही थिएन। फेरि धरान जाने कुनै बहाना मसँग नभएकोले घरमै बसेँ। तिहारको रमाइलोले खुसीभन्दा पनि प्राप्तिसँग बोल्दा बढी खुसी मिलिरहेको थियो। दिनभरि फोनमा बोलेर बित्थ्यो। रातको समयमा पनि प्राय जहिल्यै कुरा हुने गर्थ्यो। एक दिन मैले गीत सुनाउन भनेर कर गर्दा बल्ल तल्ल सुनाएकी थिएँ। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउँला। जुन गीत मलाई आजसम्म प्यारो लागेको थिएन, तर आज आएर प्यारो लाग्यो। आफूले माया गरेको मान्छेलाई जुन चिज मनपर्छ आफूलाई पनि त्यही कुरा मन पर्दो रहेछ। कहिले उसको गीत सुन्दा सुन्दै निदाउँथेँ, कहिले उसको कुरा सुन्दा सुन्दै कति बेला निदाउँथेँ थाहा नै हुँदैनथ्यो। बिहान उठेर सरी नभनेसम्म रिसाइरहन्थे। मैले पनि उसै गरी फकाउँथेँ। तिहारको छुट्टी सक्न 2 दिन बाँकी थियो। घर बस्दा बस्दा दिक्क भइरहेको म एक दिन उसँग बोल्दै घर बाहिर घुम्न जाने सोच बनाएर निस्किएँ। तिहारको रमाइलो असाध्यै बढिरहेको थियो। बाटोभरि केटाकेटी खुसी खुसी पिङ वरिपरि उफ्रिरहेका थिए। त्यो दृश्य निहाल्दै उसँग बोल्दा बोल्दै बिन्दावासिनी मन्दिरतर्फ लागेँ, जहाँ म नआएको 1 वर्ष हुन लागेको थियो। आज उसैलाई सहयात्री बनाएर हिँडेँ। उसले मन्दिर पुगेपछि भिडियो कल गर्नु भनेर अनुरोध गरी। मैले हुन्छ भनेर नम्बरबाट बोल्दै बाटो काटिरहेको थिएँ। बाटोमा गाडीको चहलपहल पहिलाभन्दा अलिक कम भएको थियो। मन्दिर पुग्नुभन्दा पहिला उसलाई भिडियो कल गर्छु भनेर फोन काटेँ। मसँग रिचार्ज थिएन, त्यसैले नजिकैको पसलमा गएर रिचार्ज किनेँ अनि प्याक तानेर म्यानेजरमा कल गरेँ। ऊ पनि अनलाइनमै थिए। फोन उठाई मैले मन्दिरको वरिपरि देखाएँ, तर उसले सबैभन्दा पहिला मलाई हेर्ने इच्छा गरी। त्यसैले मन्दिरभित्र नपुगेसम्म मैले आफ्नो अनुहार उसलाई देखाइरहेँ। मैले पनि उसलाई हेरिरहेको थिएँ। बेला बेलामा मलाई होइन बाटोमा हेर्नुहोस् लडिएला भनेर सम्झाउँथे अनि म तिमी छौ नि भनेर माया देखाउँथेँ। गफै गफमा मन्दिर पुगेँ। मन्दिर पुग्ने बित्तिकै मोबाइलको क्यामेरा घुमाएर मन्दिर देखाएँ। उसले देख्ने बित्तिकै मलाई पनि आइहाल्न मन लाग्यो। साँच्चै लानुहुन्छ कि नै भनेर प्रश्न गरी। मैले आफ्नो घरभन्दा पहिला यहीँ ल्याउने बाचा गरेँ। उसले मलाई मन्दिरको परिचय मागी। मैले भने यही पोखराको पुरानो मन्दिर बिन्दबासिनी मन्दिर हो भने। अनि अरू मैले फेरि मुसुक्क हाँस्दै भने पोखराको दृश्य हिमालको अनुपम दृश्य हेर्न सकिन्छ। बिन्दबासिनी मन्दिरलाई कालीको अवतार मानिन्छ। मन्दिरको परिचयलाई बीचमा रोक्दै भने म तिमीलाई काली भनेर बोलाउँछु ल। उसले मुसुक्क मुस्कुराउँदै हुन्छ भनी। मैले क्यामेरामा त्यही मन्दिर देखाइरहेको थिएँ अनि त्यही मन्दिरको बारेमा भन्न थालेँ। पहिले कास्कीको राजा सिद्धिनारायण शाह र पर्वतको राजा खड्कमान मल्लले बनाउने सोचेका थिए रे। त्यसपश्चात बिन्दाचल पर्वतबाट देवीको प्रतिमा ल्याई यस मन्दिरलाई स्थापना गरेका हुन्। यति भनेर क्यामेरा मन्दिरलाई छोडेर आफूतर्फ घुमाएँ। ऊ त्यो दृश्यले मक्ख थिए। म आफैले बोलाएँ, के भयो काली? उसले मायालु स्वरमा भने, मलाई पनि छिट्टै यो ठाउँ देखाउनु ल, मलाई असाध्यै मन पर्यो नि त। मैले हुन्छ भनेर छोटो जवाफ दिएँ। मन्दिर वरिपरि मान्छेको चहलपहल पहिलाभन्दा अलिक कम थियो। फेरि उसैले भने, कति राम्रो भएर जानुभएको, अरूले लान्छन् होला हजुरलाई। उसको कुराले हाँसो लाग्यो अनि भने, मलाई बिल्ला गरे हो, साँच्चै भनेको, छिटो घर फर्किनुहोस् त, अरूले आँखा लाउँछन्। उसले मलाई शङ्काको घेरामा कैद गर्दै भनी, म तिम्रै हो काली, चिन्ता गर्नु पर्दैन। आजसम्म मैले तिमी बाहेक अरू कोही सोचेको छैन, कसम काली। मैले हिँड्दा हिँड्दै रोकिएर जवाफ दिइहालेँ। उसले भने, म हुँदा हुँदै अरूलाई हेर्नुभयो भने घरमै आएर कुट्छु। मैले पनि हुन्छ भनेर घर आउने अनुमति दिएँ। दिन ढल्दै थियो, साथै भोक पनि उत्तिकै लागिरहेको थियो। घर बाहिर त्यति खाना खाने बानी थिएन। कफी पिउने सोचले क्याफेतिर लागेँ। प्राप्तिले मलाई देखिरहेकी थिए। क्याफेकी आन्टीलाई कफी मागेर नजिकैको टेबलमा गएर बसेँ। प्राप्तिसँग बोल्दा बोल्दै कफी पनि आयो। मैले फोनको क्यामेरा घुमाएर कफी देखाउँदै आउन अनुरोध गरेँ। उसले हुन्छ भनेर टाउको हल्लाएर प्रतिक्रिया जनाई अनि मैले सोधेँ, कस्तो छ कफी? उसले गुलियो बढी भएछ भनेर गफमा तालमेल मिलाउँदै भनी अनि मैले पानी हालिदिन्छु ल भन्दै मुसुक्क हाँसेँ। मैले कफीको स्वादभन्दा बढी उसको आवाजमा मिठास पाइरहेको थिएँ। घर पुगेर फोन गर्छु भन्दै फोन काटेर त्यहाँबाट निस्केँ। घर पुग्दा पुरै थकाइ लागेको थियो। सुतिहाल्न सकिनँ। घरमा कोही नभएको कारण बाबालाई खाना बनाएर दिन बाध्य थिएँ।
छिटो छिटो गर्दै खाना बनाएर बाबालाई दिएँ अनि कोठातर्फ लागेँ। अफिसको छुट्टी भोलिपल्ट एक दिन मात्र बाँकी थियो। घरको सरसफाइ केही गरेको थिइनँ। घरमा छोरी मान्छे भएको जस्तो नहुने रहेछ भन्दै आफैले सफा गर्न थालेँ। भोलिबाट अफिस जानु छ भनेर आमालाई अघिल्लो दिन नै बोलाएँ। आमाले आउँछु भनेर निश्चित गर्नुभयो। भाउजूको टुङ्गो थिएन। वर्षौँपछि माइतीजना पाउनु भएको केही दिन अझै बस्नुहुन्छ होला भन्ने सोचेँ। फेरि पनि दिनहरू उसै गरी बितिरहेको थियो। म अफिस गए पनि प्राप्तिलाई म्यासेज गरिरहन्थेँ। उसले पनि उसै गरी माया र इज्जत गरिरहन्थे। उसले सुरु सुरुमा त तिमी भनेर भन्ने गर्थे, तर जब मैले माया गर्छु भन्ने थाहा पाई त्यस दिनबाट तपाईँ भनेर सम्मान गर्न थालेकी थिए। उसको यादमै दैनिकी बनेर दिन बितिरहेको थियो। मङ्सिर पुसको मुटु काम्ने जाडोले प्रवेश गर्दै गर्दा कति कतिले त मङ्सिरमा बिहे गर्ने सल्लाह पनि नदिएका होइनन्। अरूले बिहेको कुरा गर्दा उसैलाई सम्झन्थे। तिहार सकेर दाई भाउजू पनि घर फर्कनु भयो। फेरि पनि घरमा सबै सदस्य भेला भयौँ अनि उही अफिस घर दिन पहिले चाहिँ बित्न थाल्यो। एक दिन प्राप्तिको बारेमा परिवारमा भन्छु भन्ने हेतुले किचनमा खाना बनाउँदै गर्नुभएको भाउजूलाई बोलाएँ। दाइ र बाबालाई भन्न अलिक अप्ठ्यारो महसुस भएर आमा र भाउजूलाई भन्छु भन्ने सोच बनाएको थिएँ। आमा र भाउजूलाई भने दाइ र बाबासम्म पुग्ने निश्चित थियो। मैले जति प्राप्तिलाई मन पराएको थिएँ त्यति नै भाउजूले पनि मन पराउनु भयो। भाउजूले अब मेरो पनि साथी हुने भयो, मेरो इच्छा छिटै पुरा गरिदिनु है बाबु भन्दै खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। म पनि खुसी हुँदै भइहाल्छ नि भाउजू भनेर किचनबाट बाहिर आएँ। साँझको बेला थियो। ठुलो मेघ गर्जनसहित पानी पर्ला जस्तै भएर मौसम चिसो हुँदै थियो। कोठामै बसेर प्राप्तिलाई म्यासेज गरेँ। उसँग बोल्न र उसलाई देख्न मन हतारिरहेको थियो। मानौ सिनेमा हलमा दर्शकलाई फिल्म हेर्न आतुर भए चाहिँ मेरो मन पनि त्यसरी नै हतारिँदै थियो। म्यासेजको रिप्लाई कहिले आउला भन्दै बिहान आएको पत्रिका हेर्न थालेँ। निकै बेरपछि फोनको रिङले पढ्दै गरेको ध्यान भङ्ग भयो। प्राप्तिले भिडियो कल गरेकी थिए। फोन उठाउनुभन्दा पहिला एकपटक ऐना हेरेँ। आफूलाई ठिकै भएको पाएँ अनि फोन काट्ने लाग्दा उठाइहालेँ। ऊ पलाङमा ढल्किँदै बोली, खाना खानुभयो? मैले अघि नै खाएँ, अनि तिमीले खायौ भनेर सोधेँ। खाना खाएर रुम आउने बित्तिकै फोन गरेकी म्यासेज गर्नुभएको रहेछ। मैले कुनै प्रतिक्रिया नदिई भने, अनि कतिको जाडो छ त्यहाँ? धेरै नै छ। अनि त्यहाँ? सोही प्रश्न म माथि राख्दै भने, भर्खरै पानी परेर रोकियो, जाडोको त कुरै नगरौँ। यति भनेर ऊ बोल्नुभन्दा पहिला नै म आफैले बोलाएँ, काली। उताबाट हजुर भन्दै आफूलाई सम्हालेर बस्दै बोली। मैले जाडो भयो, आउन न्यानो बनाएर सुताऊ, यति भनेर फोनको क्यामेरा अन्त मोड्दै भने। म पहिलो पटक उसँग खुल्दै थिएँ। उसले पनि सुत्दै गर्नु, म एकछिनमा आउँछु भनेर मक्ख बनाउँदै थिएँ। म झन् रोमान्टिक बन्दै थिएँ। अनि फेरि बोलाएर भने, काली साँच्चै आउल, मायालु पारामा भने। उसले धेरै नक्कले हुने होइन है भन्दै चुप भई। मैले फेरि भने, मेरो कालीलाई माया गरेर सुताउँछु नि है। यति भन्दा उसले मुसुक्क हाँस्दै क्यामेरा अफ गरी। मैले उसलाई हेरिरहेको थिएँ। जति हेरे पनि हेरिरहँ जस्तो उसको रूपले मलाई झन् मोहित बनाइरहेको थियो। उसले क्यामेरा अफ गरेपछि किन भनेछु भनेर आफैलाई पछुतो लाग्यो। क्यामेरा अन गरेनौ भने बोल्दिनँ, मैले रिसाए झैँ गरी भने। उसले केही नबोली क्यामेरा अन गरी। मैले यति भन्दैमा रिसाइहाल्नुपर्छ त काली भनेर फकाउन थालेँ। उसले रिसाएको छुइनँ भनेर छोटो जवाफ दिए। फेरि मैले आफूलाई माया गर्ने मान्छेसँग बोल्दा के नै पो हुन्छ र, हाँस्दै आँखा झिम्काएँ। उसले लजाउँदै भनी, भन्नु हजुर भन्नु, म सुन्छु भनेर मलाई झन् रोमाञ्चित बनाइदिए। यस्तो कुरामा केटीभन्दा केटाहरू बढी सक्रिय हुन्छन्। केटीहरूले खुलेर भन्न सक्दैनन्, फरक यति मात्र हो। मैले उसलाई रिसाउँदैनौ भने एउटा कुरा भन्छु भनेर भने। के कुरा? हतारमा सोधी। म तिमीलाई हृदयदेखि नै माया गर्छु, तर तिमीले मायालाई गलत अर्थ लाउन पाउँदैनौ। मैले रिसाउँदिनँ भनेर भन भन्दै बाचा गर्न लाएँ। उसले छिटो भन्नु के कुरा हो भनेर सोधिरहेकी थिए, तर मलाई ऊ रिसाउँछ भन्ने सोचले कसम नै खान लाएँ अनि सोधेँ, तिमी भर्जिन नै छौ? मैले सोध्नुहुन्थ्यो कि हुन्थेन, सोधिसकेर आफैलाई नराम्रो लागेर आयो। आफूलाई माया गर्ने मान्छेको मायामा कुनै विश्वास नभए चाहिँ गरेर सोधिरहेको थिएँ। उसले भावुक हुँदै भनी, मैले पहिला जसलाई माया गरेको थिएँ उसलाई मैले मन मात्र होइन शरीर पनि सुम्पेकी थिएँ, तर उसले मलाई खेलाउन सम्झियो। सम्बन्ध जोगाउन उसले भनेका कुरा कहिल्यै काटिन, तर उसले आज मलाई पल पल मारेर अरूसँग बिहे गर्यो। उसको आँखा आँसुले भरिसकेको थियो, त्यो मैले प्रष्ट देख्न सक्थेँ। फेरि उसैले मलाई प्रश्न सोधी, अब यति थाहा पाएपछि हजुरले पनि मलाई छोड्नुहुन्छ होला है? फोन बेडमा राखेर आँखाको आँसु पुस्दै भनी। ऊ भर्जिन छैन भन्ने कुराले मनमा अलिकति नराम्रो त महसुस भयो भयो, तर मैले उसलाई मनदेखि माया गरेको थिएँ।
झुट त उसले बोलिन, यसैमा खुसी लाग्यो। उसलाई हेरिरहेँ, झन् माया लागेर आयो। मैले उसलाई कुनै दोष दिइनँ, उसले त साँचो माया पाउन यो सब गरेकी थिए। गल्ती त त्यो केटाले गरेको थियो जसले मनदेखि नै माया र इज्जत गर्ने केटीलाई प्रयोग गरेर छोडेको थियो। सन्देश भनेर उसले बोलाए। मैले आफूलाई सम्हाल्दै भने, काली, मैले तिमीलाई हजारौँमा रोजेको हुँ, माया तिमीलाई गर्छु, तिम्रो विगतलाई होइन। हिजोको कुरालाई लिएर कहिल्यै दुखी नहुनु। म छु नि तिम्रो लागि, सदा सदा तिमीलाई आफ्नो ठानेर माया गरिरहनेछु। हिजोको दिन बिर्सिएर मेरो मनमा कहिल्यै ननिस्कने गरी बसिदेऊ। साथ मलाई दिनु, सुख दुःखको सहारा म पनि दिन्छु, कसम काली। उसको आँखाको आँसु ओभाइसकेको थियो। उसको अनुहारमा अघिको भन्दा अलिक चमक थपिएको थियो। त्यो मैले क्यामेराबाट प्रष्टै निहाल्न सक्थेँ। दिनहरू यसरी नै गफमा बित्ने गर्थ्यो। ऊ बिहान कलेज जानुभन्दा पहिला म्यासेज गरेर मात्र जाने गरेकी थिए। म खाना खाएर अफिस जान्थेँ। मैले पनि उसै गरी घरबाट हिँड्नुभन्दा पहिले म्यासेज छोडिराखेको हुन्थेँ। हाम्रो माया झन् झन् गाढा हुँदै थियो। दूरीले धेरै टाढा थियौँ, तर मनको दूरीले नजिक भएका थियौँ। हाम्रो माया झन् झन् गाढा हुँदै थियो। दूरीले धेरै नै टाढा थियौँ, तर मनको दूरीले नजिक भएका थियौँ। पहिला सँगै पढ्ने साथीहरूले भन्थे, सुरु सुरुमा हँसाउनेहरूले पछि गएर पल पल रुवाउँछन् भन्ने कुरा सुन्दा कुनै विश्वास गर्दिनथेँ। आज पनि विश्वास गर्दिनँ। त्यो त आफूमा भर पर्ने कुरा हो। एकअर्कामा विश्वास भएन त विगतले रुवाउँछ, न त वर्तमानले। हाम्रो प्रेम अमूल्य थियो। खुसीहरू सजिलै किन्न सक्ने। हर प्रहर उसैको कल्पनामा दिन व्यतीत गरिरहेको थिएँ। आशा निराशामा कहिले परिणत हुँदैन भन्ने कुरामा विश्वास थियो। पुसको महिना मेरो विशेष महिना आउँदै थियो। पुस 6 गते मैले 24औं वसन्त पार गर्दै थिएँ, अर्थात् मेरो जन्मदिन थियो। जन्मदिनको दिन सबै तिथि मिलेको कारण घरमा बर्थडे पार्टी गर्ने भनेर आमाले भन्दै हुनुहुन्थ्यो। मेरो जन्मदिनबारे प्राप्तिले पहिले नै सोधेकी थिए, तर मैले कुनै जवाफ दिएको थिइनँ। तर आज दिन्छु भनेर फोन गरेँ अनि सुनाएँ, जन्मदिन मेरो थियो, तर मभन्दा बढी खुसी उसमा पाइरहेको थिएँ। उसले मेरो जन्मदिनको दिन मलाई भेट्न आउन एकपटक मात्र अनुरोध गरेकी थिए। मैले केही पनि नसोची जाने निर्णय गरेँ। घरमा जन्मदिनको दिन आफन्तजन बोलाएर रमाइलो गर्नुपर्छ भन्दै थिए, तर मैले आफूलाई मन नपर्ने बहाना बनाएर धरान जाने निर्णय गरिसकेको थिएँ। प्रेममा बहाना र अनावश्यक चाहना धेरै नै आउँदो रहेछ। परिवारले मेरो खुसीको लागि भन्नुभएको हुँदो हो। मैले बुझेर पनि नबुझेको झैँ गरी व्यवहार गरिरहेको थिएँ। अफिसमा फोन गरेर छुट्टी लिएर 5 गते नै धरानको गाडी चढेर धरानतर्फ लागेँ। खै मैले सही गर्दै थिएँ कि गलत गर्दै थिएँ थाहा थिएन। पहिले हाम्रो भेट भए पनि सम्झन लायक केही थिएन। पहिलो भेटभन्दा पनि दोस्रो भेटमा आशले, खुसी र उमङ्गले मनमा डेरा जमाएको थियो। मनमा यति खुसी लागेको थियो कि आज म यो शब्दमा व्यक्त गर्न सक्दिनँ। जति गाडीले आफ्नो गति पार गर्दै थियो त्यति नै मनमा खुसीहरू अनायासै भरिँदै थियो। नेटवर्कले काम गरेसम्म मैले उसँग म्यासेजमा कुरा गरिरहेको थिएँ। गाडीमै निदाएछु थाहा नै पाइनँ। बिउजँदा कहाँ आइपुगेँ ठम्याउन सकिनँ। गाडीभित्र बस्नेहरूले धरान आउन अब धेरै छैन भन्दै गरेको सुन्दा मन झन् हतारिसकेको थियो। भेटेपछि यो भन्छु त्यो भन्छु भन्दै मनमा दोहोरो कुरा खेलिरहेको थियो। धरान पहिले पनि आएको कारण केही कुरा थाहा भएकोले मलाई सजिलो भयो। बस स्टेसन पुगेर पहिले बसकै होटलतिर लागेँ। भोक थकाइ धेरै नै लागिरहेको थियो। होटल पुग्न साथ त्यहाँको दाइले चिनिहाल्नुभयो। केही दिन यहीँ बस्छु भनेर रुम बुक गरेँ। खाना बनाइदिनु भनेर फ्रेस हुन बाथरुमतिर लागेँ। फर्केर रुम आउँदा प्राप्तिको फोन आइरहेको थियो, उठाइहालेँ। हेलो पनि भन्न नपाई फोन उठाउने चलन छैन भनेर सोधेँ। मैले बाथरुम गएको थिएँ भनेर उसको रिस अलिक शान्त गरेँ। उसले राति नै जन्मदिनको शुभकामना म्यासेज मार्फत पठाएकी रहेछ, तर नेटवर्कको कारण म्यासेज बिहान मात्र आयो। राति म्यासेज गरेकी थिएँ, रिप्लाई पनि छैन। कमसेकम धन्यवाद त भन्नुपर्छ नि, कति साह्रै व्यस्त हो, चर्को आवाजमा भनी। म्यासेज नै भर्खर आयो, सरी काली। ए सुन न, म धरान आएको छु भनेर भनिहालेँ, तर उसले विश्वास नै गरिन। मैले पहिलेकै ठाउँमा भेट्न बोलाएँ। खुसी हुँदै आइहाल्छु, पर्खिँदै गर्नुला भनेर फोन काटियो। यता खाना तयार भइसकेको थियो। खाना खाएर एकछिन रुममै बसेँ। निदाइहालेछु। लगभग 1 घन्टापछि बस पार्क आइपुगेर प्राप्तिले फोन गरेकी थिए। मैले पहिला बसेको होटलमा रहेको कुरा बताएँ। उसले बाहिर आउन अनुरोध गरेपछि म तयार भएर होटल बाहिर निस्केँ। एकैछिनमा मभन्दा अलिक परबाट येल्लो कलरको स्कुटरमा आइरहेको मैले प्रष्ट देखेँ। म त्यहीँ उभिएर बसिरहेको थिएँ। उसले पनि मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुराए। स्कुटर मेरै छेउमा रोकेर जोडले हक गरी, मानव वर्षौँबाट छुटेका प्रेमी प्रेमिका बल्ल भेट भएको झैँ गरी।
उसले एक्कासी केही नबोली अँगालोमा भेट्दा लाजले अनुहारको रङ नै परिवर्तन भयो। उसले भने, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ खुसी हुनु भन्दै गिफ्ट मेरो हातमा थमाई। मैले धन्यवाद बाहेक केही भन्न सकिनँ। उसले स्कुटरमा बस्न अनुरोध गर्दै भने, आज यो सहर छोडेर धेरै टाढा जानुपर्छ। मैले कपडा चेन्ज गर्छु भनेर रुमतर्फ फर्किन लाग्दा उसले सन्देश भनेर बोलाए। म उसकै छेउमा गएर के भयो भनेर सोधेँ। मैले दिएको गिफ्ट मात्र हजुरको लागि हो, सधैँ सम्हालेर राख्नु ल भन्दै थिएँ। मैले हुन्छ भनेर छोटो जवाफ दिएर हिँड्न लाग्दा, सन्देश, मैले हजुरको लागि आफूलाई मनपर्ने रङको सर्ट ल्याइदिएको छु, त्यही लगाउनु है। अनि हजुरको लागि गणेश भगवानको मूर्ति पनि छ। म हजुरसँग नहुँदा यही भगवानले हजुरको रक्षा गर्नेछन्। यति भनेर छिटो आउनु भन्दै बाई भने। मैले हस् भन्दै रुमतर्फ लागेँ। रुम पुगेर उसैले दिएको कपडा लगाएर ऐनामा हेरेँ। साँच्चै सुहाएको थियो। हल्का लाज लागेर आयो। मुस्कुराउँदै भुइँमा रहेको झोला टिपेर बाहिर निस्केँ। मलाई देख्ने बित्तिकै वाउ सो स्विट भन्दै आँखा झिम्क्याई अनि बस्नुहोस् भनी। मैले केही नबोली स्कुटरमा बसेँ। धरानको भिडलाई बल्ल तल्ल छिचोल्दै सहर बाहिर प्रवेश गर्दै थियौँ। मैले काली भन्दै बोलाएँ। उसले सुनिन, फेरि बोलाएँ। उसले स्कुटर नै रोकी अनि मपट्टि फर्किएर के भयो भनेर सोधी। मैले उसलाई बोलाएको मात्र थिएँ। के भनौँ भनौँ भयो, जाडो भयो, मुखबाट फुत्त निस्कियो। मसँग टाँसिएर बस्नुहोला। फेरि हिँड्न लाग्दा आफै बोली, ए अँ, पछाडि बसेर चान्स मार्ने होइन नि फेरि। उसको कुरा सुनेर हिही भनेर हाँस्दै कुरा टारिदिएँ। यात्रा फेरि सुरु भयो। उसले स्कुटर रोकेको बेला कहाँ जाँदैछौँ भन्ने कुरा सोध्नै भुलेछु। हावाले हानेर जाडो झन् बढ्दै थियो। मलाई कुनै कुराको चिन्ता थिएन। मैले जसलाई सबथोक ठानेको मान्छे आज मेरो आँखा अगाडि भएपछि हर कुरा बिर्सिएको थिएँ। सबै मान्छेलाई आफ्नो गन्तव्य थाहा हुन्छ, तर मलाई केही थाहा थिएन। बस जुनसुकै दुःख आए पनि ऊ छेनी भन्ने लागिरहेको थियो। हावाको बेगले एकअर्कामा दोहोरो कुरा भएन। मैले केही भने भने उसले के भयो भनेर स्कुटर नै रोक्थे। यो सब धेरै पटक चलिरह्यो। लगभग केही किलोमिटर पुगेपछि चिया पिउनुपर्छ भन्दै ऊ त्यहीँ रोकी। मजाले गफ गर्ने मौका त्यहीँ मिल्यो। नजिकैको क्याफेमा गएर बस्दै भने, काली, हामी कहाँ जान लागेको भन न। उसले सँगै रहेको कुर्सीमा बस्दै भने, मेरो ठाउँ हो, हजुरलाई घुमाउने मेरो काम। मैले हस् भनेर उसलाई हेरिरहेँ। चिसो हावाले हानेर उसको कपाल उडिरहेको थियो अनि म आफैले भने, गिफ्टको लागि धन्यवाद। उसले धन्यवाद मात्र भने। खै मबाट के अपेक्षा गरी के हो थाहा पाइन। अनि भने, के दिउँ, म आफै तिमीसँग छु, बरु मलाई नै लैजाऊ। चियाको कप टेबलमा राख्दै भने। उसले पनि हतारमा जवाफ दिए, लाँदैछु, चिन्ता गर्नु पर्दैन। म खिस्सा हाँसेँ। उसले ढिलो हुन्छ जाउँ भनेर चियाको पैसा दिएर आई। मलाई अलिक अप्ठ्यारो महसुस भयो। फेरि यात्रा सुरु भयो। चिसोले मुटु काम्न थालिसकेको थियो। यो पटक ऊ आफैले बोलाई, सन्देश, मैले हजुरलाई भेडेटार लाँदैछु, यो कुरा कसैलाई नभन्नु ल भन्दै जोडले हाँसे। मैले पनि ठुलो स्वरमा भने, अहिले पछाडिबाट गाडीले हान्देला, विचार गरेर चलाऊ। उसले मुसुक्क हाँस्दै भने, डराउँछ जस्तो लाग्यो? मलाई त डर लाग्दैन, यही भिरबाट स्कुटर सँगै हाम फाल्न पनि सक्छु, किन थाहा छ? उसले प्रश्न सोधी। मैले पनि किन भनेर सोधेँ। किनभने मेरो साथमा तपाईँ हुनुहुन्छ, म त मर्नलाई तयार, सँगै मरौँला नि हुन्न र? मैले पारिपट्टि देखिने ठुलो रुखमा फुल फुलेको हेर्दै भने, मलाई त तिमीसँगै बिहे गरेर यो जुनी पुरै बिताउने रहर छ, अनि तिमी चाहिँ अहिले नै मर्ने कुरा गर्छौ? उसैको कानको छेउमा गएर भने। उसले ठुलो आवाजमा भने, त्यो पनि पुरा गरिदिउँला मेरो हजुर। मैले उसको कम्मरमा मजाले समाइरहेको थिएँ। पारी देखिने फुल के फुल होला भन्ने खुल्दुली अघिबाट चलिरहेको थियो। घुम्ती मोडेर जाँदै गर्दा त्यो फुल डाँडाले छेकिहाल्यो। मनमा नै सोचेँ, फर्काँदा उसलाई अवश्य देखाउँछु। बेलुकाको 4 बजिसकेको थियो। उसले एक छेउमा स्कुटर रोक्दै भने, हाम्रो यात्रा यहीँसम्मको हो। जहाँ साँच्चै रमाइलो थियो। आजसम्म सहर छोडेर नहिँडेको म वन जङ्गल डाँडापाखामा रमाउने वातावरण नै मिलेको थिएन। मेरो जन्मदिन विशेष बन्दै थियो। मैले वरिपरिको दृश्यलाई हेरिरहेको थिएँ। उसैले बोलाए, सन्देश, मलाई भोक लाग्यो, होटलतर्फ बोलाउँदै भने। ऊ पहिले पनि आएकी रहेछ। होटलको दिदीले सन्चो बिसन्चो सोध्दै हुनुहुन्थ्यो। प्राप्तिलाई चाउमिन मन पर्थ्यो, त्यही अर्डर गरी। मैले पनि त्यसैमा सहमति जनाएँ। दिन ढलेर रातको सुरुवात हुँदै थियो। मैले आफै सोधेँ, काली, घरमा के भनेर आए कि? साथीको बर्थडे छ भनेर आएँ, छोटो जवाफ दिए। मैले फेरि सोधेँ, मसँग यहाँ आउँदा कुनै नराम्रो त महसुस भएको छैन नि? उसले मेरो हात समाउँदै भने, सन्देश, हजुर नै मेरो सबथोक हो। मलाई कुनै नराम्रो महसुस भएको छैन। मलाई यति धेरै माया गर्ने मान्छेप्रति पूर्ण विश्वास छ। एकअर्काको संवाद नसकिँदै होटलको दिदी खाजा लिएर आइहाल्नुभयो। मैले प्राप्तिलाई केही भन्न सकिनँ। एकछिन दुवैजना चुप भयौँ। ऊ केही नबोली खाजा खाइरहेकी थिए। मैले उसलाई हेरिरहेको थिएँ। मैले खाए नखाएकोसम्म वास्ता गरेकी थिइनँ। सायद धेरै नै भोक लागेको हुँदो। मैले पनि केही नबोली खाजा खाएँ। पुरै रात परिसकेको थियो। उसले यहीँ बस्न पर्छ अनि बिहान घुमेर दिउँसो घर फर्कने भनेर सबै विवरण सुनाए। मैले हुन्छको आधारले टाउको मात्र हल्लाएँ। उसैले होटलको दुईवटा बेड भएको रुम बुक गरी। मैले केही बोलिनँ। म वरिपरिको वातावरण र आउने जाने मान्छेहरू एक एक नछुटाइ हेरिरहेको थिएँ। पुरै रात परिसकेको थियो। घरबाट आमाले फोन गर्नुभएको रहेछ। मेरो फोन प्राप्तिसँग थियो। फोन आएपछि मोबाइल मलाई दिएर ऊ त्यहाँबाट बाहिर गई। आमाले केही बोल्न नपाउँदै कहाँ छस् भनेर सोधिहाल्नुभयो। मैले साथीकोमा छु भनेर झुट बोलेँ। नजिकैको साथीहरू जन्मदिनको शुभकामना दिन घरमै आएका थिए। आमाले यसो भन्दा को आए को आएन थाहा पाइन। कसकोमा छस् भनेर सोध्नुभयो भने मसँग कुनै जवाफ थिएन। त्यसैले मेरो चिन्ता गर्नु पर्दैन, म आफै आइहाल्छु नि भनेर फोन नै काटिदिएँ। हुन त आमा बाबुलाई आफ्नो छोराछोरी जति नै ठुलो भए पनि सानै लाग्नु स्वाभाविक नै हो। छोराछोरी ठुलो भइसकेपछि पनि सानो सानो कुरा सम्झिरहनुहुन्छ, तर हामीले त्यो माया र केयर कहिले बुझ्ने कोसिस गर्दैनौँ। यतिकैमा होटलको दिदीले खाना तयार भयो भनेर बोलाउँदै हुनुहुन्थ्यो। मैले रुममा गएर प्राप्तिलाई पनि बोलाएँ। ऊ एउटा बेडमा पल्टिरहेकी थिए। खाना खाने बेला भयो, आऊ भनेर हातमा समाएर उठाएँ। नै, म खाना खाँदिनँ भन्दै थिएँ। जबरजस्ती खाना लगाएँ। मेरो जिद्दीको अगाडि केही नलागेर अलिकति मात्र खाई। खाना खाइसक्ने बित्तिकै ऊ एउटा बेड मिलाएर सुती। म पनि अर्को बेडमा पल्टिएँ। उसलाई म प्रति पूर्ण विश्वास थियो, त्यसैले त बोलेकै भरमा मसँग एउटै कोठामा सुत्न तयार थिए। मैले ऊप्रति कुनै नकारात्मक सोच ल्याइनँ। मैले पनि मनदेखि माया गरेको थिएँ। उसको इच्छा विपरीत उसलाई हेर्न पनि नचाहने मैले साँच्चै मनदेखि माया गरेको थिएँ। त्योभन्दा बढी इज्जत गर्थेँ। ऊ मपट्टि नै फर्किएर निदाई। म पनि उसलाई हेरिरहेको थिएँ। ऊ निदाइसकेर पनि धेरै बेरसम्म हेरिरहेँ। कति राम्री देखिएकी काली, मनमा नै भने। दिनभरको थकानले होला ऊ निदाइहाली। बत्ती ननिभाई उसैलाई हेर्दा हेर्दै म पनि कति बेला निदाएछु पत्तो भएन। चिसो असाध्यै बढिरहेको थियो। आधा रात भएको हुँदो। उसले सन्देश भनेर बोलाउँदा जसङ्ग भएँ। आँखा खोलेर हेर्दा उसकै बेडमा बसिरहेकी थिए। लाडे पारामा भने, के भयो काली? उसले आँखा पुस्दै भने, अघिदेखि बोलाएको सुन्नु छैन। मैले पनि निदाएछु नि त काली भन्दै बाहिर निस्केँ। केही बेरमा भित्र पस्थे भने बाहिर त झन् धेरै जाडो रहेछ। ऊ हेरिरहेकी थिए। मैले सुत निन्द्रा पुग्दैन भन्न लागेको थिएँ। उसैले बोलाइ, सन्देश। ऊपट्टि फर्किँदै के भयो काली भनेर सोधेँ। जाडो भयो, म त्यहाँ आउँछु ल, चिसो भयो मलाई। उसले रुन्चे पारामा भन्दै थिए। म के भनौँ के भनौँ भएँ। उसको झन् माया लागेर आयो अनि हुन्छ आऊ भने। ऊ मेरो बेडमा आछु छुचु कति चिसो भन्दै मसँगै सुती। मैले के भन्नुपर्ने हो के गर्नुपर्ने हो केही थाहा थिएन। ऊ मेरो छेउमा पनि आछुछु भनिरहेकी थिए। जाडो मलाई पनि भएको थियो तर सहन सक्थेँ। अनि उसलाई बिस्तारै मेरो अँगालोमा राखेर सुताएँ। ऊ पनि मेरो छातीमा आफ्नो टाउको राखेर निदाउन लागेकी थिए। मैले बिस्तारै उसको कपालमा मेरा हातहरूले खेलाउन थालेँ। ऊ केही बोलेकी थिएन। म आफैले बोलाएँ, यति जाडो हुने ठाउँमा किन ल्याएकी त? उसले मलाई अँगालोमा कस्दै भने, यहाँ कति रमाइलो छ, बिहान देखाउला नि। मैले पनि हस् भने। अनि काली, मलाई कति माया गर्छौ नि? उसले मेरो छातीमा बिस्तारै कुर्दै भने, यो पनि सोध्ने कुरा हो र, आफूलाई भन्दा धेरै गर्छु। मैले जति त अलिक होइन होला, फेरि सोधेँ। कसम सन्देश। मैले केही नबोली उसको निधारमा चुमिदिएँ। निधारदेखि गाला हुँदै ओठसम्म मेरो ओठ पुर्याएँ। उसले कुनै प्रतिकार गरिन। मैले फेरि मेरा हातहरू उसको छातीतर्फ पुर्याएँ। अझ पनि उसले मलाई केही भन्न सकेकी थिएन। मैले उसँग मन मात्र होइन शरीर पनि साट्ने सोचिसकेको थिएँ। उसले पनि यस्तै चाहेकी होला, कुनै प्रतिकार गरिरहेकी थिएन। मैले मेरो ओठ उसको ओठबाट हटाएर घाँटी हुँदै छातीसम्म पुर्याएँ। उसले मलाई झन् अँगालोमा जोडले कस्दै थिए। मैले त्यो बेला सबै कुरा बिर्सिएको थिएँ। मैले बिस्तारै बिस्तारै उसको कपडा पनि खोलेँ। उसले मेरो कपाल सुमसुमाइरहेकी थिए। त्यो रात मैले पहिलो पटक सम्भोग सुख प्राप्त गरेँ। उसले आफ्नो कुमारित्व पहिल्यै तोडिसकेकी थिए। उसको स्पर्शमा भरपुर प्रेम पाइरहेको थिएँ। शरीर साटेर मन साट्नु गलत होला, तर मन साटेर शरीर साट्नु मलाई गलत हो जस्तो लाग्दैन।
बिहान ऊ मेरै अँगालोमा निदाइरहेकी थिए। ऊ बिउझेर पनि उसलाई निन्द्राबाट उठाउन चाहिनँ। ऊ मेरो समीपमा हुँदा मलाई केही कुराको आवश्यक पर्छ जस्तो लागेकै थिएन। मुटुको आफ्नै चिसोमा एकअर्काको स्पर्शमा न्यानो महसुस दुवैमा भएको थियो। बिहान भइसकेकोले उठेर बाहिर जाने मन भए पनि उसको निन्द्रा बिथोल्न चाहिनँ। निकै बेरसम्म उसलाई हेर्दै आफ्नै अँगालोमा बाँधिराखेँ। मलाई झन् उसको माया लागिरहेको थियो। अब भने उसलाई छोड्न सक्ने अवस्थामा थिइनँ। उसलाई पहिले अरू कसैले मायाको नाटक गरी शरीर साटे पश्चात छोडेको सुन्दा नराम्रो लागेको थियो, तर म त्यस्तो थिइनँ। मनदेखि चाहेको मान्छे मौन बस्दा पनि मन दुख्छ, तर खै कसरी छोड्न सक्छन् होला। अब त ऊ मेरै हो भन्ने कुरामा निश्चित थिएँ। पुरै उज्यालो भइसकेको थियो। उसले बिस्तारै मेरो छातीबाट आफ्नो टाउको हटाई। सिरानीमा राखेको फोनको रिङले दुवैको ध्यान भङ्ग बनाइदियो। फोन प्राप्तिको थियो। ऊ हतार हतार उठ्दै फोन लिएर बाहिर निस्के। म पनि उठेर फ्रेस हुन बाथरुमतर्फ लागेँ। बाथरुमबाट फर्किँदा कपडाहरू मिलाएर जान तयार भइसकेकी थिए। मैले बिस्तारै उसको कम्मरमा समाएँ। लजाएर निहुरिँदै उसले मेरो हात हटाउँदै जानुपर्छ भनी। घरबाट आमाले फोन गर्नुभएको थियो भन्दै मेरो पनि कपडा मिलाउँदै थिए। म रुमबाट निस्किएर चेकआउट गर्न गएँ। ऊ मेरो ब्याग लिएर स्कुटरतर्फ लागि। म पनि चेकआउट गरेर बाहिर निस्केँ। उसले झोला मलाई दिए। त्यहाँबाट उसले मलाई अलिक माथि रहेको भ्यू टावरमा लगी। साँच्चै रमाइलो ठाउँ थियो। मलाई उसको साथ पाउँदा यो ठाउँमा मैले बिर्सन नसक्ने याद छोड्दै थिएँ। टावरबाट पुरै धरान बजार देखिने दृश्यले जो कोहीको ध्यान तानेको हुनुपर्छ। हामी दुवैजनाले फोटो खिच्यौँ। मेरोभन्दा धेरै आफ्नो फोटो खिच्न लगाई। यादहरू मनमा र क्यामेरामा कैद गर्दै त्यहाँबाट फर्क्यौँ। मेरो प्रत्येक फोटोमा उसको माया पाएको थिएँ। मेरो सबै फोटो उसले खिचिदिएकी थिए। मेरो तस्बिर उसको चिनो भयो। दिउँसो लगभग 2 बजेतिर धरान आइपुग्यौँ। म त्यही दिन नाइटको गाडीमा घर फर्कने सोचेको थिएँ। धरान आइपुग्दा भोक लागिरहेको थियो। दुवैजनाले खाना खायौँ। स्टेसन पुगेपछि बसको टिकट काटेँ। साथमा प्राप्ति पनि थिए। हामी दुवैजना केही बोल्न सकेका थिएनौँ। बिछोडको पीडा दुवैमा थियो। बस साँझको 6 बजे मात्र जाने भयो। ऊ केही बेरसम्म मौन बसिरहेकी थिए। फेरि आफैले घरमा पसेर जानु भन्दै थिए। मैले घरमा केही नभनी आएको र अफिसको छुट्टी 2 दिन मात्र भएको बताएँ। उसले मलाई जबरजस्ती गरिन। उसको घरबाट पटक पटक फोन आएपछि ऊ मलाई त्यही बस स्टेसनमा छोडेर जाने भई। मन थियो उसलाई पनि सँगै लिएर जाउँ, तर कुनै योजना बिना यो सब गर्नुहुन्न भन्ने ठाने अनि केही भनिन। पहिलेको भेटमा भन्दा दोस्रो भेटमा छुट्न साह्रै गाह्रो भएको थियो। उसलाई रात पर्छ जाऊ भनेर भनिरहेको थिएँ। मनबाट टाढा पठाउन मनले मानेकै थिएन, तर अवश्य पठाउनु त थियो नै। त्यसैले मनलाई सम्हाल्दै जाऊ भने। जानुभन्दा पहिला हग गर्दै शुभयात्रा मुटु, लभ you भनेर अँगालोबाट छुट्टिएर हिँड्न लागेकी थिए। मेरो मनले नजाउन काली भनिरहेको थियो। उसको हात समातेँ। ऊ मपट्टि फर्किएर हेरिरही। मैले धन्यवाद काली भनेर हेरेँ। केही बेरको हेराहेरपछि ऊ आफैले हात छुटाउँदै राम्रोसँग जानु भनेर स्कुटरतर्फ गई। म आफैलाई सम्हाल्न सकिरहेको थिइनँ। जसोतसो मनलाई बोलाउन उसलाई नहेरी नजरहरू अन्त्य मोडेँ। अन्तिम पटक उसलाई हेर्न पनि सकिरहेको थिइनँ, तर फेरि ऊ बाहेक अन्त आँखा मोड्न सक्दै सकिनँ। उसैलाई हेरिरहेँ। उसले स्कुटरबाट नै बाइकको हात हल्लाई। मबाट मेरो मुटु निस्किएर कहीँ अन्त जाँदै गरेको महसुस गरिरहेको थिएँ। ऊ मान्छेहरूको भिडमा नहराउन्जेल हेरिरहेँ। हेर्दा हेर्दै मैले उसलाई ठम्ब्याउन नसक्ने गरी ऊ हराउँदै गई। मन खिन्न भयो। वरिपरि कोही नभएको आभास भइरहेको थियो। 6 बज्न अझै आधा घन्टा बाँकी थियो। समय बिताउन फोन हेर्न थालेँ। उसँग खिचिएको फोटो प्रत्येक हेरेर एउटा मनपर्ने छानेर मोबाइलको वालपेपर राखेँ। उसँग छुटेको 15 मिनटपछि घर पुगेँ भनेर म्यासेज पठाएँ। आफू पनि अब हिँड्न लागेको कुरा म्यासेजबाट नै बताएँ। सम्भव भएसम्म म्यासेज गर्छु भन्दै गाडीतर्फ लागेँ। केही बेरमा गाडी हिँड्यो। जति उसलाई छोड्दा पीडा भएको थियो त्यति नै त्यो सहर छोड्दा भइरहेको थियो। उसँग जोडिएको प्रत्येक कुराहरूसँग प्रेम भइसकेछ। सहर छोड्दा महसुस गरेँ। गन्तव्य पार गर्ने क्रममा मैले प्रेम गरेको सहर पनि छोडिँदै गयो। घरिघरि मात्र फोनमा नेटवर्क देखाउँथ्यो। पठाएको म्यासेज बल्ल बल्ल जान्थ्यो अनि उताबाट आएको म्यासेज पनि बल्ल बल्ल आउँथ्यो। रात पुरै परिसकेको थियो। उसँग बिताएको एक एक पलले सताइरह्यो। उसले बोलेका बातहरू कानमा गुन्जिरहेको थियो। उसले गरेका हरेक क्रियाकलाप आँखा वरिपरि नाचिरहेको थियो। सोच्दा सोच्दै निदाएछु। गाडीभित्र बजेका गीतले घरि मन खिन्न बनाउँथ्यो, घरि उसँग बिताएको पल जोडेर आफै मुस्कुराउँथे। भोलिपल्ट साँझमा मात्र घर पुगेँ। कोहीसँग बोल्ने मन भएन। सरासर कोठातिर गएँ। यसै बेडमा पल्टिएको मात्र थिएँ। निदाइहालेछु। एकैचोटि बिहान हुँदा मात्र बिउजेँ।
प्राप्तिको याद आइहाल्यो। फोन त्यही टेबलमा राखेको थिएँ। टिपेर हेर्दा अफ भएछ। चार्जमा लगाएर बाथरुम पसेँ। बिहान कोहीसँग नबोली चिया आफैले बनाएर चियाको कप लिएर कोठा फर्केँ। आज जसरी पनि अफिस पुग्नु थियो। चार्जमा राखेको फोन अन गरेँ। अन हुने बित्तिकै वाइफाई कनेक्टेड भन्यो। प्राप्तिको म्यासेज आएको रहेछ। अरू कुरामा मतलब नराखी म्यासेज खोलेँ। न त फोन लाग्छ न त अनलाइनमा हुनुहुन्छ। कहाँ पुग्नुभयो केही खबर छैन। कसरी बस्न सकेको होला हजुर त? म्यासेज पढेर हतार हतार फोन गरेँ। उसले फोन उठाइहाली। थकाइले फोन हेर्दै नहेरी त्यसै छोडेर निदाएँ भने। यात्रामा भएको सबै कुराको बेली विस्तार लगाएँ। खाना खाएर अफिस जान्छु अनि तिमी के गर्छौ भनेर सोधेँ। कलेज लाग्छ जानु छ भन्दै थिए। केही बेरसम्म कुरा भयो। त्यसपछि म पनि घरको छतमा गएर एक्लेटो लाउन थालेको थिएँ। भाउजू आएर के भयो बाबु भन्नुभयो। अनि 2 दिनसम्म कहाँ जानुभएको थियो? भाउजूको प्रश्नले झसङ्ग बनायो। अनि सबै कुरा भाउजूलाई सुनाइदिएँ। बिहेभन्दा पहिला कसैसँग रात नै बिताउनु राम्रो होइन बाबु। भाउजूले हाम्रो मायामा खुसी नभएको जस्तो कुरा गर्नुभएपछि दाइलाई नभन्नुहोला भनेर कोठा फर्केँ। केही दिन यसरी नै बित्यो। दैनिकीको एक अंश उसँग बोलेर बित्थ्यो। उसको आवाज सुन्दा सँगै भएको महसुस हुने गर्थ्यो। उसले पठाएको एक एक शब्दको म्यासेज सादा आउने गर्थ्यो, तर मलाई रङ्गीन लाग्थ्यो। कहीँ कतै उसको थरको मान्छे भेट्दा पनि उसको याद आइरहन्थ्यो। उसँग जोडिएको हरेक कुराले मलाई उसैको याद दिलाउँथ्यो। एक दिन उसले फोन गरेर परीक्षा छ केही दिन फोन अफ गरेर पढ्छु भनेपछि मैले पनि राम्रोसँग पढ्नु, परीक्षा सकिएपछि बोल्दा हुन्छ नि भनेर बिदा भएँ। मलाई पुरै दिन खल्लो लागिरहेको थियो। उसँग नबोलेको पनि 2 दिन भइसकेकोले मलाई यो 2 दिन 2 वर्ष लागिरहेको थियो। बिहानै अफिसबाट फोन आयो। म भर्खर उठेर नुहाउन हिँड्न लागेको थिएँ। केही काम पक्कै पनि पर्यो होला भन्ने सोचेर फोन उठाएँ। म्यानेजरले अफिसबाटै 3 महिनाका लागि ट्रेनिङमा जानुपर्ने कुरा बतायो। मैले हुन्छ भन्दै जाने कुरा बताएँ। ट्रेनिङमा फोन बोक्न निषेध गरिएको छ भन्दा झट्ट प्राप्तिलाई सम्झेँ। दिन कसरी बिताउँला र सोच्दा पनि मनमा चिसो पस्यो। फेरि मैले अफिसमा जाँदिनँ भनेर भन्नै सकिनँ। बल्ल बल्ल मिलेको सानो जागिर भए पनि छोड्न सक्ने अवस्थामा थिइनँ। बिहानको 10 बजे अफिस आइपुग्न आदेश आयो। हतार हतार केही सामान मिलाएर घरमा सबै बताएर फोन बोक्न नपाइने भनेपछि फोन कोठामै छोड्ने विचार गरेँ। हिँड्नुभन्दा पहिला प्राप्तिलाई फोन गरेँ, तर स्विच अफ थियो। मैले पनि फोन अफ गरेर अफिसतिर लागेँ। ट्रेनिङ चितवनमा थियो। पहिला अफिस पुगेर उतैबाट जानुपर्ने भएकोले उतै लागेँ। कामभन्दा पनि बढी उसको यादले सताइरहेको थियो। दिनहरू याद गरेरै बित्दै थिए। उसको माया र उसँग बिताएको दिनहरूले मलाई भित्रभित्रै दुलाउँदै थियो। बल्ल तल्ल 3 महिनापछि घर फर्कने दिन आयो। खुसी यति थिएँ कि घर परिवारलाई भेट्ने खुसीभन्दा उसको आवाज सुन्न आतुर थिएँ। कोठा आइपुग्ने बित्तिकै झोला भुइँमा फालेर फोन टिपेर अन गरिहालेँ। भोक पनि उत्तिकै लागेको थियो, तर कुनै मतलब राखिनँ। फोन अन हुने बित्तिकै उसैलाई फोन गरेँ, तर फोन आफै डिस्कनेक्ट भयो। फेरि पनि पटक पटक गरिरहेँ, तर उसै गरी फोन लाग्दै लागेन। एकैछिनमा कल ट्राई म्यासेज आयो। सयौँपल्ट फोन गरिहेरेकी रहेछिन्, फेरि अहिले किन फोन लाग्दैन? सोचेँ मैले अस्ति उसले पनि मलाई सताएकी होला भन्ने। कपडा चेन्ज गरेर किचनतर्फ लागेँ। खाजा बनाएर राखिदिनु भएको रहेछ। एकछिनपछि आमा आइपुग्नु भयो। म केही बोलिनँ। आमा छेउमा आएर बोल्नुभयो, कस्तो भयो त काम? राम्रै भयो, छोटो जवाफ दिएँ। फेरि सोध्नुभयो, प्राप्ति शाक्य भनेको को हो? मलाई फोन आएको थियो। आमाको मुखबाट यो शब्द सुन्दा हतारमा सोधेँ, कहिले आएको थियो आमा? 3-4 हप्ता भयो। यो सुनेपछि आफै छक्क परेँ। आमाको नम्बर कहाँबाट पाई? मनमा खुल्दुली जाग्यो। अनि आमा, प्राप्तिले फोनमा के भनी? घरिघरि फोन गर्दै पछि सन्देश कहाँ हुनुहुन्छ मात्र सोधिरहेकी थिए। धेरैचोटि कल आएको थियो। मैले काममा जानुभएको छ भनिदिएँ। खै आज भोलि त फोन पनि आउँदैन। अनि भन्, त्यो केटीको हो, के काम थियो? आमाको जवाफ र प्रश्नले दिक्क लागेर आयो। अकमकिँदै भने, साथी मात्र हो। यति भनेर कोठा गएर ढोकाको चुकुल लगाएर फोन गरिरहेँ, तर आशा निराशामा परिणत भइरह्यो। फेसबुक खोलेँ। उसले मेसेन्जरमा म्यासेज छोडेकी रहेछ। सबैभन्दा पहिले उसैको म्यासेज खोलेँ। धेरै लामो म्यासेज थियो। सन्देश, मैले जति नै माया तपाईँले किन गर्नु भएन? तपाईँले पनि मलाई खेलाउन सम्झिएर छोड्नुभयो। म केही दिन नबोल्दा तपाईँ महिनौसम्म सम्पर्कविहीन भएर टाढा हुनुभयो। मैले हजुरलाई चाहेको जति माया दिएको थिइनँ र मैले दिन र रात रोएर कटाइरहेछु, तर हजुरलाई कुनै फरक परेन। मैले कति फोन गरेँ तर कहिले लागेन। आमालाई पनि फोन गरेँ। हजुरको आमाको नम्बर मैले हजुरलाई भेटेको दिन हजुरकै फोनबाट अनुमति बिना नै लिएको थिएँ। सरी त्यसको लागि। हजुर त नबोली बस्न सक्नुहुँदो रहेछ, तर म यहाँ पल पल मर्दैछु।
उसको म्यासेज पढिसक्दा मन भक्कानिएर आइरहेको थियो। उसले मलाई धोकेबाजको रूपमा लिइसकेकी रहेछ। ऊ अप्रिल 7बाट अनलाइन थिएन भन्ने कुरा म्यासेन्जरबाटै थाहा पाएँ। उसँग बोल्ने माध्यम नम्बर अनि फेसबुक बाहेक केही थिएन। अनलाइन आएर म्यासेज हेर्छिन् होला भन्ने सोचेर अफिसको कामले फोन अफ गरेको कुरा टाइप गरेर पठाएँ। सेन्ड मात्र भयो। मैले घरिघरि फेसबुक हेरिरहन्थेँ, तर निराश बाहेक केही भएन। 3 दिनसम्म म्यासेज सिन भएन। म झन्झन भित्रभित्रै टुट्दै थिएँ। उसँग बिताएको दिनहरू एक एक गरी याद बनी आइरहेको थियो। एक दिन उसको फेसबुक खोलेर हेरेँ, जहाँ मैले सोझै नसोचेको पोस्ट देखेँ। उसको बिहेको फोटो अरू कसैलाई ट्याग गरिएको थियो। मेरो हातबाट फोन भुइँमा खस्यो। म केही बोल्न सकिनँ। सपना जस्तै लागिरहेको थियो। धेरैवटा बिहेको फोटो देख्दा म पागल मात्र हुन सकिनँ। यो सब उसले गर्छ जस्तो लाग्दै लागेको थिएन। भुइँमै बसेर फोन टिपेँ। म एकहोरो भइसकेको थिएँ। फोन भुइँमा झरेर बिचैबाट चर्किएछ। कुनै मतलब नगरी उसको बिहेको प्रत्येक फोटो एक एक गरी हेरेँ। आँखाबाट आँसुहरू झरिसकेको थियो। उसले मलाई धोकेबाज ठानेर कति ठुलो निर्णय गरिसकेकी रहेछ। उसको फोटो हेर्दा उसको ओठमा अलिकति पनि हाँसो र उमङ्ग थिएन, त्यो प्रष्ट छुट्याउन सक्थेँ। बिहेको शुभकामना दिने केटीलाई एड गरेर म्यासेज गरेँ। उसले पहिले नै मलाई सिधै म्यासेज गरेकी रहेछ। म कहाँ जाउँ के गरौँ भएर आयो। भोक प्यास सब एकैचोटि उड्यो। आँसुहरू बगिरहे। जसोतसो आफूलाई सम्हालेर नजिकैको पसलतर्फ लागेँ। एक बोतल रक्सी र एक बट्टा चुरोट लिएर 500को नोट झिकेर दिएँ। पसलको दाइले फिर्ता पैसा भनेर कराउँदै हुनुहुन्थ्यो। म केही नबोली कोठा फर्केँ। सँगैको साथीहरूले पीडाहरूमा रक्सीलाई सहारा बनाउँदा सम्झाउने मनै हुन्थे, तर अहिले मलाई सम्झाइदिने कोही थिएन। रक्सीले केही हदसम्म भए पनि भुल्छु भन्ने लाग्यो। रक्सी गिलासमा खनाएर पिउन थालेँ। सँगै एउटा चुरोट पनि झिकेर तान्न खोजेँ, तर लाइटर थिएन। किचनमा गएर ग्यास बालेर चुरोट सल्काएँ। आजसम्म चुरोटको स्वादसम्म नपाएको मलाई एक सर्कोमै खोकी लाग्यो, तर वास्ता नगरी तानिरहेँ। रक्सी लिएर चुरोटले रिङ्गटा चलेर आयो। जति रक्सी पिएँ यादहरू झन्झन आयो। पहिलो भेटदेखि लिएर अन्तिम भेटसम्मको सबै पल सम्झिएँ। आफूलाई सम्हाल्ने अवस्थामा थिइनँ। ढोकाको चुकुल लगाएर त्यहीँ भुइँमा पल्टेँ। घर नै भूकम्प आए झैँ गरी घुमिरहेको थियो। एकान्तमा गएर चिच्याएर रुन मन थियो, तर त्यो वातावरण थिएन। रुँदा रुँदै निदाएछु। म एक्लो हुँदै थिएँ। परिवारदेखि पनि टाढा बस्न मनले चाहेको थियो, तर त्यो पनि सम्भव थिएन। बिहान उठ्दा टाउको दुखिरहेको थियो। बिउजने बित्तिकै फेरि उही याद, उही माया दिमागभरि छरिएर आयो। केही नबोली बाथरुमसम्म गएँ। मेरो अवस्था परिवारलाई थाहा नहोस् भन्ने सोचेर आफूलाई सम्हालेर बाथरुमबाट फर्किएँ। आमाले किन खाना नखाएको भनेर गाली गर्दै हुनुहुन्थ्यो। मैले कुनै जवाफ नदिई कोठाभित्र पसेर चुकुल लाएँ। अफिससम्म जाने मन भएन। एकपटक फेसबुक खोलेर हेरेँ, प्राप्तिको म्यासेजको अत्तो पत्तो थिएन। घरिघरि म्यासेज बक्स खोलेर हेर्थेँ। मैले केही लेख्न सकिरहेको थिइनँ। हिजो म्यासेज गर्ने केटीले म्यासेजको रिप्लाई गरेकी थिए। हतारमा टाइप गरेर परिचय मागेँ। ऊ अनलाइनमै भएको कारण म्यासेज आइहाल्यो। उसले आफ्नो परिचयमा प्राप्तिलाई जोडेर उसैको साथी भएको जानकारी गराए। मैले फेरि टाइप गरेँ। प्राप्तिको बारेमा सोधेँ, कहाँ र कहिले बिहे भयो। उसको च्याटको पर्खाइमा निकै बेर पर्खिएँ। लामो टाइपिङ देखायो। म पर्खेर बसिरहेँ। बल्ल 4-5 मिनटपछि म्यासेज आयो। सुरुमा लेखेकी थिए, मलाई तपाईँको बारेमा प्राप्तिले सबै भनेकी थिए। प्राप्ति र तपाईँ बोल्दा म पनि प्राप्तिसँगै हुने गर्थेँ। प्राप्तिलाई भेट्न आउनुभएको कुरा सुन्दा साँच्चै माया गर्नुहुने रहेछ जस्तै लागेको थियो। उसले महिनौसम्म हजुरलाई सम्पर्क गर्न खोज्दा कतैबाट सम्पर्कमा नआउनु भएपछि आज उसले परिवार र आफन्तको मन राख्न र कुरा काट्न नसकेर अरूसँग नै बिहे गर्न बाध्य भई। पहिले पहिले हजुरको कुरा गर्दै कति रमाउने गर्थे। हजुरले भनेका कति कति कुराहरू देखाउँदै हाँस्थे। हामी बच्चैदेखिको साथी हौँ। उसको दिदी बहिनी भने पनि म नै हुँ, सबै कुरा भनेकी थिए। हजुरलाई भेट्न जाने योजना सबै मैले नै मिलाएको थिएँ। अहिले म आफैलाई धिक्कार लाग्छ। बिहेको दिन हजुरलाई सम्झेर आँसुको भेल बगाइरहेकी थिए। हामीले कति सम्झाएका थियौँ, तर पनि मेरो सन्देशले मलाई सधैँ माया गर्छ, उसले मलाई धोका दिएको छैन भन्दै एक्लै डाँको छोडेर रोएकी थिए। तपाईँको खबर नआए पनि विश्वास उत्तिकै गरेकी थिए। अन्मिने बेलामा म सन्देशको लागि राम्रो छु, म केही लाउँदिनँ भन्दै रोइरहँदा हामीले उसलाई सजाउन छोडेर सबैजना रोएका थियौँ। जब जन्तीहरू आए ऊ बेहुलीको वेशमा सजिन मानेकी थिएन, तर यो समाज र आफ्नो आमाको मन राख्न जबरजस्ती बाहिर आई। मैले हजुरलाई त्यो पलमा कति फोन गरेँ, तर फोन अफ थियो। हजुरको आमालाई फोन गर्दा काममा जानुभएको छ मात्र भनेर आफै फोन काटिदिनुहुन्थ्यो। त्यसरी नै केही समय बित्यो। उसले भोक प्यास भुलेर हजुरलाई फोन गर्थे, तर दुःखपछि सुख आउँदै आएन।
उसको बिहेको कुरा पहिलेबाट नै चलेको थियो, तर उसले अनेक बहानामा कुरा टार्दै बसेकी थिए। पहिलो प्रेममा धोका पाउन साथ हजुरको साथ पाएकी उसलाई पीडाको महसुस भएकै थिएन। हजुरकै कारण विगत भुलेर हाँस्न थालेकी थिए। तपाईँलाई उसको आँसु लाग्नेछ। यति लामो म्यासेज पढ्दा धड्कनले साथ छोडिसकेको थियो। म भित्रभित्रै टुटिसकेको थिएँ। म केही बोल्न र लेख्न सक्ने अवस्थामा थिइनँ। म्यासेज लेख्न हातहरू कामिरहेका थिए। जसोतसो प्राप्तिको नम्बर दिनु भनेर म्यासेज पठाएँ। रोएर आँसुहरू रितिसकेको थियो। म आफैलाई धिक्कार्न थालेँ। मैले फोन अफ गर्नुभन्दा पहिला एउटा म्यासेज मात्र छोडेको भए आज यो सब हुने थिएन। म्यासेज फेरि आयो, नम्बरसहित आफूलाई सम्हाल्नुहोला भनेर धेरै कुरा लेखेकी थिए। मैले धन्यवादसम्म नभनी अफलाइन गएँ। उसले दिएको नम्बरमा फोन गरौँ कि नगरौँ एकछिन अन्यलमा परेँ। कतिखेर फोन गइसकेछ। फोन उठ्दा पो थाहा पाएँ। एक पुरुषको आवाज आयो। म बोल्नुभन्दा पहिला उसैले भन्यो, हेलो, को बोल्नु भएको? सिधै प्रश्न सोधेपछि के भन्नु भन्नुभएको थियो। आत्तिएर बहिनीलाई अनलाइन आउनु भनेर भनिदिनुहोस् न भने। डर लागिरहेको थियो। उसले प्राप्तिलाई परेबाट पारु पारु भन्दै बोलाएर अनलाइन आउनु अरे भनेको मैले सुनिरहेको थिएँ। फेरि म आफैले फोन काटेँ। आँसुहरू झर्न थालिसकेको थियो। उसलाई पाउने मान्छे साँच्चै भाग्यमानी लाग्यो। म उसको ठाउँमा भएको भए संसारको भाग्यमानी हुन्थेँ। जसलाई पहिलो प्रेम गरेँ उसलाई पाउनै सकिनँ। जसलाई तन मन सबै सुम्पेर पनि गुमाएँ। म साँच्चै अभागी थिएँ। अनलाइन आउँछ भन्ने कुरामा विश्वास थियो अनि म पनि अनलाइन आइहालेँ। केही बेरपछि ऊ अनलाइन I. धेरै समयपछि ऊ अनलाइन आएकी थिए। खुसी लागेर आयो। म आफैले बोलाउन सकिनँ। पहिला धेरै समय अगाडि पठाएको म्यासेजको रिप्लाई आएकै थिएन। म्यासेज सिन भइसकेको थियो। केही समयपछि उसले रिप्लाईमा, सरी सन्देश, अब अरू कसैको भइसके, चाहेर पनि म हजुरको हुन सक्दिनँ, मलाई माफ गरिदिनु है। विगतमा के के भयो सब भुल्नु नै राम्रो हुन्छ। जो मान्छे पीडामा मुस्कुराउन जानेको हुन्छ त्यो मान्छेले जीवनभरि खुसी हुन सिकेको हुन्छ। मैले महिनौसम्म हजुरलाई खोजिरहेँ, तर कुनै खबर पाइनँ, न त सम्पर्क नै भयो। म पल पल मरिसकेँ। नचाहेरै खुसीहरू खोज्दैछु। परिवारलाई खुसी राख्न मैले बिहे गर्नु पर्यो। मलाई माफ गरिदिनुहोस्। म्यासेज पढिसक्दासम्ममा आँखा आँसुले भरिसकेको थियो। उसलाई डिस्टर्ब हुन्छ कि भनेर सोझै नसोची फोन गरिहालेँ। आफू नबोली उसको आवाज सुन्न मन लाग्यो। उताबाट हेलो हेलो भनेर बोलिरहेकी थिए। बोल्ने साहस थिएन। उसलाई बाहिरबाट अरू कसैले बोलाएको आवाज आइरहेको थियो। मैले फोन नै काटिदिएँ। सब कुराहरूदेखि दिक्क लागेर आउन थाल्यो। ऊ अरूसँग खुसी हुन सकेकी थिएन भने म उसलाई सहर्ष स्वीकार्न सक्थेँ, तर ऊ आफूलाई सम्हालेर खुसी हुन सिक्दै रहेछ। त्यसैले उसको खुसीमा म पनि खुसी हुनु सिवाय अरू कुनै विकल्प थिएन। दिन होस् या रात, याद नआएको पल हुँदैन थियो। एक दिन उसलाई फेसबुकबाट म्यासेज गरेँ, तर उसले मलाई ब्लक गरिसकेकी रहेछ। त्यसपछि मलाई एक्लो महसुस झन् हुन थाल्यो। आज उसँग छुटेको पनि वर्षौँ भयो। यो मनले कहिले पराई ठान्नै मानेन। म उसलाई अझै पनि उत्तिकै माया गर्छु। साँचो मायामा घृणा गर्नै नसकिँदो रहेछ। उसले मलाई धेरै कुराहरू सिकाएर गई। साथीको कर्तव्य के हो त्यो सिकाएर गई। म हिँड्दा पनि ख्याल गर्नु भनेर घरिघरि सम्झाउँथे। माया र इज्जत कसरी गर्नुपर्छ त्यो पनि सिकाई। फलस्वरूप पुरै जीवन जिउन सिकाएर गई। तर ऊ बिना कसरी खुसी हुने त्यो आजसम्म सिकाइन। काली, अन्तिम पटक तिमीलाई केही भन्न मन छ, सुन न काली। जब तिमीले छोडेर गयौ त्यस दिनदेखि मैले आफ्नो जन्मदिन पनि मनाउन छोडिदिएँ। तिमीसँग बोलेर घन्टौँ बिताएका ठाउँ पनि बिरानो लाग्छ। तिम्रो यादले मलाई झन्झन गलाउँदैछ। काली, तिमीलाई थाहा छ, मैले तिमीलाई देखाएको मन्दिर थियो नि, तिमीले कति मन पराएकी थियौ है। अनि मैले भनेको थिएँ घरमा भन्दा पनि पहिला त्यो मन्दिरमा लान्छु, तर त्यो बाचा पुरा गर्न सकिनँ काली। त्यही मन्दिर गएको दिनबाट मैले माया गरेर तिम्रो नाम काली भनेर बोलाउन थालेको थिएँ। अब तिमी आफै भन न, अब म कसलाई काली भनेर बोलाउँ? मैले मायाले राखिदिएको नाम अरूलाई बाँड्न सक्दिनँ कसम काली। तिमी आफैले भन्ने गर्थ्यौ नि हजुरले छोड्नुभयो भने मर्छु भनेर, तर तिमी आफैले बाचा कसम बिर्सिएर मलाई सधैँको लागि छोडेर गयौ। न त मर्नै सके, न त तिम्रो हुन सके। तिम्रो यादले पल पल रुवाउँछ, तर आज एउटै बाचा गर्छु काली, अब तिमीलाई कहिल्यै सम्झने छैन, कहिल्यै याद बनेर नआउनु। तिमी जोसँग छौ उसैसँग खुसी भएर बस्नु। अलबिदा। पहिलो प्रेम साँच्चै भुल्न गाह्रो हुन्छ। जो आफ्नो हुँदैन उही नै प्यारो हुन्छ।